नमस्कार सबैजनालाई अभिवादन। म अप्सरा केसी। आज हामी गतिशील लोकतान्त्रिक पार्टीको यहाँ कार्यालयमा मिटरब्याज विरुद्धको आन्दोलनका सफलता असफलता शीर्षकमा मिटरब्याज विरोधी अभियन्ताहरूसँग चाहिँ अन्तरक्रिया गर्दैछौँ। त्यसका लागि यहाँ जुटेका छौँ। यो कार्यक्रम आयोजकलाई सुरुमा चाहिँ धन्यवाद यो छलफलको इनिसिएटिभ लिनुभएकोमा। हामीसँग आज तीनजना वक्ता हुनुहुन्छ। यसमा हामी छलफल गर्नलाई तीनजना, म चाहिँ सञ्चालक र वक्ताहरू हुनुहुन्छ। उहाँहरूले यसको बारेमा धेरै कुराहरू चाहिँ उहाँहरूले नै राख्नुहुन्छ। म वक्ताहरूलाई पनि इन्ट्रोड्युस गराउँछु, उहाँहरूको परिचय। उहाँहरू तिनैजना मिटरब्याज विरोधी अभियन्ताहरू हुनुहुन्छ, रिजन राना मगर, लक्ष्मी घिमिरे, हेमराज दाहाल। हामीले चाहिँ यो मिटरब्याज विरुद्धको आन्दोलनका सफलता असफलता भन्ने कुरामा चाहिँ छलफल अगाडि बढाउँदै गर्दा मलाई चाहिँ कहाँबाट सुरु गरौँ जस्तो लागेको छ भने, अब तपाईँ निरन्तर आन्दोलनमै भएर आन्दोलन अझै चाहिँ चलि नै रहेको छ नि त। एउटा चलिराखेकै आन्दोलनलाई हामीले समीक्षा गर्दा आन्दोलनका सफलता असफलता भन्ने कुरालाई चाहिँ अब कसरी चाहिँ हेर्ने? यहाँ सफलता भन्ने शब्द पनि आइसकेको छ जब आन्दोलन चलि नै राखेको छ होइन। यसको कुन अब आन्दोलन आफैमा हुन सक्नु नसक्नु पनि एउटा आन्दोलन हुनु नै पनि एउटा सफलता चाहिँ हो कुनै पनि एउटा यो डाइनामिक सोसाइटीको। त्यो सफलता मैले एउटा त त्यही नै भइहाल्यो। तर अब असफलता सफलता भन्ने कुरालाई डायलेक्टिकली कसरी बुझ्ने, कसरी हेर्ने भन्ने कुरामा त अब हामी छलफल नै गर्नेछौँ। यो आन्दोलन सुरु भएको चाहिँ अब यसको थोरै पृष्ठभूमि भन्नुपर्दा म थोरै पृष्ठभूमि राख्छु अनि तपाईँहरूलाई प्रश्न, मेरो जिज्ञासाहरू त्यो चाहिँ बाँड्दै छलफल अगाडि बढाउँला है। त्यही गर्दा त ठिक हुन्छ होला है, के गर्नु हुन्छ। म चाहिँ यसको पृष्ठभूमि भन्दा चाहिँ अब मुख्यतः यो 2065देखि 2079सम्म एउटा जुन कुनै पनि आन्दोलन सृजना हुन चाहिँ त्यसको कुनै ऐतिहासिक पृष्ठभूमि चाहिन्छ नि त होइन। यो मिटरब्याज आन्दोलन को चाहिँ जुन तयारी हुने समय थियो, यसको जुन चेतना विकास हुने समय थियो, यति बेलादेखि यति बेलासम्म भइ नै रहेको थियो। तर आन्दोलनले मूर्त रूप लिएर त्यो आन्दोलनै एउटा सङ्गठित रूपमा देखा परेको चाहिँ 79, म चाहिँ अलिक I'm bad in यो फिगर्स, यो 79 है, 79 नै होला, 79 सालदेखि चाहिँ भयो आन्दोलन सुरु। अनि अब मिटरब्याज समस्या हामी चाहिँ म अब यो कार्यक्रमलाई अलिक सहज रूपमा बढाउनको लागि चाहिँ तपाईँहरू वक्ताहरूलाई नै यो कुरा धेरै सोध्नेछु। अब यो समस्या के हो, यसमा के के कस्ता कस्ता कुराहरू छन्, मतलब अहिले कहाँ छ आन्दोलनको अवस्था, त्यो त तपाईँहरूबाटै सुनौला होइन। यसमा मैले धेरै कुरा नभनेर यी हामीले छलफलको विषय बनाउँछौँ। अनि अहिले 2079 भनेपछि आज हामी 83को साउन 8 गतेमा छौँ। कति वर्ष, यति वर्षमा चाहिँ यो आन्दोलन उठेको, अब विकास हुन त अझै त्योभन्दा पनि अगाडिदेखि नै भइरहेको थियो। यो आन्दोलन उठ्नुमा आफै कस्तो खालको राजनीतिक चेतनाहरूले, कुन कुन कुराहरूले चाहिँ यतिको सङ्गठित भएर अगाडि आउन हेल्प गर्यो, त्यो कुराहरू त छँदैछन्। अब यो मिटरब्याज आन्दोलन जुन एउटा त्यही रूपमा उठेको चाहिँ यत्रो वर्ष हुँदा पनि कहाँ छ त आन्दोलन अहिले पनि भन्ने कुरामै हामी छलफल गर्छौँ होइन। अब यसको धेरै फरक फरक पाटाहरू चाहिँ छन्, त्यसमै छलफल गर्छौँ। छलफल अगाडि बढाएँ मैले है, अरू बाँकी कुराहरू चाहिँ हामी छलफलमै गर्छौँ। अहिलेलाई चाहिँ यति नै भने। अब यो मिटरब्याजको समस्या चाहिँ मुख्यतः मधेस प्रदेश होइन, हाम्रो मधेस प्रदेशका जिल्लाहरूमा देखिने गरेको छ। यो चाहिँ एउटा अब आर्थिक अपराधको एकदमै पराकाष्ठा जुन हुन्छ नि, आर्थिक अपराध को त्यस्तो पराकाष्ठाको रूपमा म्यानिफेस्ट भएको चाहिँ एउटा समस्या चाहिँ हो अहिलेको हाम्रो समाजको चाहिँ। अहिले हाम्रो नेपालमा चाहिँ अब अन्त पनि छ यो मिटरब्याजको समस्या। हाम्रो चाहिँ आन्दोलन उठेकै भएर आन्दोलनकै एउटा आधारमा कुरा गर्दा चाहिँ नेपालको अवस्था चाहिँ, नेपालको मिटरब्याजको अवस्था, अब यो जुन मिटरब्याजको समस्यालाई कुरा गर्ने हो भने त यो जुन एउटा आर्थिक रूपमा यसलाई विश्लेषण गर्ने हो भने त अब यो एउटा पुँजीवादी समाजको होल चरित्रलाई नै हेर्दा त्यो अब फरक फरक ठाउँमा छ। नेपालमा जुन उठेको छ, नेपालको सन्दर्भमा चाहिँ कुरा गरौँ, तपाईँहरू त्यसमै एकदमै सडकमै रहेर आन्दोलनमै हुनुहुन्छ। म लक्ष्मीजीलाई चाहिँ सुरु गर्छु है, लक्ष्मीजीबाट। लक्ष्मीजी चाहिँ पहिलो यो आन्दोलनमा पहिलो भेट पनि हाम्रो मिटर ब्याज आन्दोलनमै भएको थियो कि, अनि त्योदेखि निरन्तर, एकदमै निरन्तर कन्टिन्युसली एउटा ऊर्जावान रूपमा, मोटिभेटेड रूपमा चाहिँ तपाईँ आन्दोलनमा हुनुहुन्छ होइन, अभियन्ताको रूपमा। अनि भर्खर पनि यही मिटर ब्याज आन्दोलनमा जस तपाईँबाटै सुनौँ, त्यति बेलादेखि अहिलेसम्म हुनुहुन्छ, कहाँ पुग्यो आन्दोलन, कहाँ हुनुहुन्छ तपाईँ, कसरी हुनुहुन्छ, के छ त्यो सुनौँ अनि फेरि अगाडि बढाउँला। अहिले भर्खर बाहिर आन्दोलनबाटै आउनु पनि भएको छ होइन।
त्यसको लागि धेरै धेरै धन्यवाद। खासमा यो मिटर ब्याज भनेको एउटा पीडित परिवारको घरबाट सिर्जित समस्या, एउटा व्यक्तिको समस्या मात्रै नभएर, एउटा गाउँको समस्या मात्रै नभएर एउटा राष्ट्रिय मुद्दाको रूपमै अहिले स्थापित भएको छ। र यो मिटर ब्याज समस्या भनेको चाहिँ राज्य असफलताको कारणले, राज्यको सीमितता तथा असमान राज्य संरचनाको कारणले गर्दा, आर्थिक सामाजिक असमानताका कारणले गर्दा यो मिटर ब्याज समस्या सिर्जना भएको हो। जस्तो सर्वसाधारण भुइँ तहका नागरिकहरूले वित्तीय प्रणालीमा सिधा पहुँच नभएको कारणले गर्दा उनीहरू गाउँकै ठुला मान्ने गुन्ने महाजनहरूबाट चाहिँ आफ्नो घरको दैनिकी खर्च टार्न, छोराछोरीहरूको विवाह गर्नको लागि, छोरीहरूको विवाह दाइजो दिनको लागि, छोराछोरीलाई विदेश वैदेशिक रोजगारमा पठाउनको लागि, उपचार खर्च गर्नको लागि लगायतका सामान्य आधारभूत आवश्यकता परिपूर्ति गर्नको लागि चाहिँ एउटा राज्यले आर्थिक सहुलियतपूर्ण ऋणको व्यवस्था नगरेको कारणले गर्दा छिमेकी गाउँका साहु महाजनहरूसँग ऋण लिनुपर्ने बाध्यता भएको र त्यही बाध्यताको कारणले गर्दा सर्वसाधारण जनताहरूलाई, नागरिकहरूलाई, किसान मजदुरहरूलाई, सोझा सिधा आमा बुबा, महिला दिदीबहिनीहरूलाई राज्य प्रणालीसँग अर्थात् वित्तीय प्रणालीसँग सिधै पहुँच हुनेहरू महाजनहरूले चाहिँ सस्तोमा ब्याज लिएर उनीहरूलाई चाहिँ दोबर तेबरको तमसुक बनाएर प्रचलित कानुनको 10% भन्दा बढी ब्याजमा चाहिँ चक्रवर्ती ब्याजमा ऋण प्रवाह गर्ने जुन यो एउटा प्रथा, कुप्रथाको रूपमा चाहिँ वृद्धि हुँदै गइरहेको समस्या हो। त्यसो हुँदाखेरि यो राज्य एउटा नागरिकहरूको अभिभावकत्व ग्रहण गर्नुपर्नेमा तर राज्यले अभिभावकत्व वहन नगरेकै कारणले गर्दा राज्यसँग आफ्नो अधिकार माग्नको लागि, आफ्नो न्याय प्राप्तिको लागि घरका दिवारहरूबाट, घरका चौघेराहरूबाट त्यो फोडेर चाहिँ सडकमा हजारौँ आज पीडितहरू चाहिँ न्याय प्राप्तिको लागि सडकमा आउनुभएको हो। र त्यो आउँदै गर्दाखेरि आज यो आन्दोलन एउटा राष्ट्रिय बहसको, एउटा राष्ट्रिय मुद्दाको रूपमा पुगेको छ।
मैले यसमै तपाईँलाई हजुर
र यसमा चाहिँ यो आन्दोलन जस्तो 2079 सालको श्रावण महिनातिर गृह मन्त्रालयका सहसचिव डाक्टर भीष्म कुमार भूषाल उहाँको संयोजकतामा मिटर ब्याज अपराध नियन्त्रण सम्बन्धी कार्यदल गठन भयो र त्यसले चाहिँ एउटा प्रतिवेदन पनि पेस गर्यो र त्यो सँगै 2079 चैत्र 20 गते मिटर ब्याज अर्थात् अनुचित लेनदेन जाँचबुझ आयोग भनेर गठन पनि भयो। र त्यो हुँदै गर्दा अहिलेसम्ममा चारवटा सहमति, एउटा कार्यदल बन्यो, तीनवटा आयोग बने। तर यो सहमति हुँदै गर्दा, आयोग बन्दै गर्दा पूर्ण रूपमा कार्यान्वयन हुन सकेन र त्यो नसकेपछि निरन्तर रूपमा अहिले पनि यो आन्दोलन आन्दोलित नै रहेको छ।
भन्दै गर्दा यति वर्ष चाहिँ भयो, अब सफलताबाट कुरा गर्दा चाहिँ एउटा अभियन्ताको रूपमा सफलता चाहिँ ट्याक्कै अब यत्रो वर्षमा के चाहिँ सफलतामा पुग्यौँ जस्तो लाग्छ त अब हामीलाई मिटर ब्याज आन्दोलनको?
हजुर।
सफलता के छ?
यसमा सफलता र असफलता भन्दा पनि यो आन्दोलनको उपलब्धि र चुनौती भन्न चाहिँ अलिक सुन्दर होला जस्तो लाग्छ।
उपलब्धिबाट नै कुरा सुरु गरौँ, चुनौतीमा पछि आउँला।
अब यसमा उपलब्धिहरूमा चाहिँ यो आन्दोलन सायद आन्दोलन नगरेको भए आज हजारौँ एउटा किसान, खेतीपाती गर्ने किसानहरू, श्रमजीवी गर्ने श्रमिकहरू, मजदुरहरू, उहाँहरू चाहिँ आज घरबारविहीन भएर सडकमा आएर जुन रूपमा आइपुग्नु भएको थियो, आज उहाँहरूले यसबाट केही हदसम्म आफ्ना जग्गा जमिनहरू पनि फिर्ता पाउनु भएको छ। तमसुकहरू च्यातिएका छन्, जस्तो बाध्यकारी अवैध चेकहरू च्यातिएका छन् र आफ्ना सम्पत्तिहरू फिर्ता लिएर उहाँहरूले एउटा न्यायको अनुभूतिसम्म पनि गर्न चाहिँ पाउनु भएको छ। तर अझै थुप्रै अन्य पीडितहरू पनि हुनुहुन्छ, उहाँहरू चाहिँ सङ्घर्षकै क्रममा हुनुहुन्छ, उहाँहरूले चाहिँ पूर्ण रूपमा न्याय पाइसक्नु भएको छैन। त्यही भएर नै यो आन्दोलन चाहिँ निरन्तर नै छ।
हस्, धन्यवाद। म फेरि पछि पनि तपाईँलाई प्रश्नहरू राख्ने नै छु। अब हेमराजजी र रिजनजीलाई चाहिँ उहाँले जुन यस फलोइङ उहाँले भन्नुभएको अभिव्यक्तिमै जस्तो यो चाहिँ मिटर ब्याजको जुन एउटा मिटर ब्याज एउटा आर्थिक अपराधको स्वरूपको समस्या हो होइन। अब यो चाहिँ भए उहाँले जस्तो अब यो यसको सफलता अथवा उपलब्धि भन्ने कुरामा चाहिँ फर्जी कपाली तमसुकहरू च्यातिएको अनि त्यसपछि फिर्ता पनि आएको, केही उहाँहरूको हडपिएको जुन कब्जा भएको सम्पत्ति जुन छ त्यो चाहिँ फिर्ता पनि आएको, यो आन्दोलनकै जगमा आन्दोलनकै बलबुताले चाहिँ त्यो निर्माण गरेको अवस्था छ अहिले भनेर भन्नुभयो। अब यसमा जस्तो एउटा आन्दोलन उठिसकेपछि त्यो आन्दोलनको त उद्देश्य हुन्छ नि त होइन। अब मिटर ब्याजको अब यो फर्जी कपाली तमसुक च्यातिने केही हदसम्म मात्रै, पूर्ण रूपमा त च्यातिएको भए त केही हदसम्म च्यातिने अथवा केहीको सम्पत्ति फिर्ता हुनेसम्म चाहिँ भयो, त्यसलाई उपलब्धि नै मान्नुपर्छ अफकोर्स। तर अब यो चाहिँ कानुनी रूपबाट समाधानै नहुने समस्या हो कि होइन, कसरी बुझ्नुहुन्छ तपाईँहरूले अथवा कसरी समाधान हुन्छ जस्तो लाग्छ मिटर ब्याजको यो समस्या चाहिँ यो कसरी समाधान गरिनुपर्छ जस्तो लाग्छ तपाईँहरूको चाहिँ? यसमा सुरुमा रिजनजीबाट जाउँ अनि त्यसपछि हेमराजजी।
हवस्, धन्यवाद अप्सराजी। सबैजनालाई नमस्ते। अनि यो गतिशील लोकतान्त्रिक पार्टीलाई यो मञ्च निर्माण गरेकोमा धन्यवाद भन्न चाहन्छु। सबैभन्दा पहिला त अब मलाई के लाग्छ भन्दाखेरि जुन मुद्दाको सवालमा हामी छलफल गरिरहेका छौँ, मिटर ब्याज भन्ने कुरा समग्रतामा हेर्दाखेरि अब यो के हो त भन्दा अब यो चाहिँ किसिमले यो ग्रेट सोसियो पोलिटिकल फेलियरको एउटा रिजेम्ब्लेन्स हो भन्ने कुरा सबैलाई थाहा भएको कुरा। तर त्यहाँ भइदिन्छ समस्या के हो भन्दाखेरि जो मान्छेहरूलाई लाग्छ, अघि अप्सराजीले पनि भन्नुभएको जस्तो अब यो पुँजीवादको एउटा स्वरूप पनि त हो यो जो चाहिँ अकाट्य स्वरूप हो, यो जति जे जे गरे पनि यो चाहिँ पार लाग्दैन भन्ने पनि हो। तर त्यो केमा भन्दा त्यो चाहिँ अलिकति ग्रेटर पिक्चरमा हेर्दाखेरि थियो, तर अलिकति अन्तरकुन्तरमा गएर हामीले हेऱ्यौँ भने मान्छेहरू झुन्डेर मरिराखेको छ, कुटपिट भएर दिनदहाडै मारिराखेको छ, जेल गइराखेको छ, घरबार पनि भइरहेको छ, खाना लाउन पनि नपाएर मान्छेहरू चाहिँ मर्नु परिराखेको छ, समाजमा एकदमै विस्थापित हुनु परेको छ, एउटा मानवको रूपमा बाँच्न पाइराखेको छैन होइन। त्यसो भएको हुनाले अहिलेको आन्दोलनको उपलब्धिको हिसाबमा के चाहिँ भयो त भन्दाखेरि केही हदसम्म मान्छेहरूको पुनर्स्थापनाका कुराहरू भए। हिजो समस्या पर्दै गर्दा मिटर ब्याजमा म परेँ भन्दै गर्दा यो चाहिँ ऋण खाने, बेइमान नतिर्ने भनेर गाउँबाट जसरी लखेटिनु पर्थ्यो चाहिँ अब अहिले के छ भने म यस्तो समस्यामा परेँ भनेर भन्नको लागि तपाईँ हामी जस्तै 10-12 जना साथीभाइहरू उसको जम्मा हुनेवाला छ। त्यो किन ऊ जस्तै आफू म मात्रै पीडित होइन, म मरिहाल्नु पर्दैन, अरू मान्छे त बाँचिराखेको छ यस्तै तनावमा पनि भन्ने एउटा खालको सामाजिक त्यो स्पेस जो निर्माण भएको छ, सबैभन्दा ठुलो उपलब्धि चाहिँ मलाई त्यो लाग्छ। कतिजनाको जग्गा फिर्ता भयो, कतिजनाको मुद्दा मिल्यो भन्ने कुरा एउटा चाहिँ त्यसको प्राविधिक पाटोहरू छँदैछन् होइन। त्यो सबैभन्दा ठुलो उपलब्धि हामीले के गर्न सक्यौँ त भन्ने कुरा चाहिँ मान्छे जसरी समाजबाट अलग्गाइराखेको थियो, मान्छेहरूलाई जसरी तिरस्कृत गरिरहेको थियो, बहिष्कृत गरिरहेको थियो, उनीहरूको लागि चाहिँ एउटा सामाजिक एउटा के भन्छ त्यसलाई, आफ्नो कुराहरू राख्ने, आफ्नो साथीभाइहरू भेट्ने, म पनि यो समाजको हिस्सा हो भनेर पुनर्दाबी गर्ने एउटा स्थान जो निर्माण भएको छ, सबैभन्दा ठुलो यसको चाहिँ राजनीतिक अथवा सामाजिक महत्त्व चाहिँ त्यो हो भन्ने मलाई लाग्छ।
अब केसको हिसाबमा, मुद्दाको हिसाबमा कुरा गर्दै जाने हो भनेदेखि चाहिँ
अथवा यो समाधान कसरी हुन्छ भन्ने कुरामा
होइन, समाधानको हिसाबमा म त्यही भन्दै चाहिँ के थियो भने अब एकदमै माथि गएर हेर्ने हो भने होइन चाहिँ समाधान कसरी हुन्छ त भन्दाखेरि अब यसको लागि त हामीले यसलाई जे समस्या देखाएका छौँ, यदि यो चाहिँ पुँजीवादले निम्त्याएको समस्या हो भने पुँजीवादलाई उखाडेर फ्याँक्नु पऱ्यो होइन। अब यदि यो चाहिँ होइन यहीँको सामन्तवादको अलिअलि अवशेष हो भने त्यो बाँकी भएकोलाई फ्याँक्नु पऱ्यो होला। होइन यो चाहिँ त यो खाना लाउनुको समस्या हो भन्ने हो भने खाना लाउने व्यवस्था गर्नु पऱ्यो होला। होइन यो कानुनको समस्या हो चाहिँ यो अदालतले फैसला गरेर पीडित भयो भन्ने हो भने अदालतको विरुद्धको सङ्घर्ष, कानुनको विरुद्धको सङ्घर्षको कुराहरू होला। त्यो यसरी बहुआयामिक रूपमा यसको समाधानका कुराहरू छ। तर एउटा कुरा हामीले एकदमै मनन गर्नुपर्ने कुरा के हो भने जुन सघनतामा यो समस्या उजागर भएर आएको छ, हिजो 8 सालदेखि 13 सालसम्म पनि मान्छेहरूले तमसो फट्टाकै आन्दोलन गरिराखेको हो कि। त हामीले पनि आज भनेको कुरा के हो भने तमसो खारेज गर्नुपर्छ नै भनिराखेको हो होइन। आज मन्त्री परिषदको निर्णयले एउटा फर्जी तमसो गरेर अवैध हुन्छन् भनेर भन्दै गर्दाखेरि समाजमा के स्थिति निर्माण भइरहेको छ होइन। चाहिँ मधेसको विशेष गरिकन मधेसमा जे हिसाबले भनिएको छ, अघि मधेसको बढी समस्या छ भन्ने हिसाबले पनि भन्दाखेरि त्यहाँका चाहिँ सामाजिक संरचनामा जसको चाहिँ पहुँच छ ती मान्छेहरूले यो कुरालाई चाहिँ सांस्कृतिक लेप दिइराखेको छ यसलाई। जबसम्म तपाईँले समाजबाट एउटा सबैको साझा धारणा, साझा मनोवृत्ति निर्माण गर्न सक्नुहुन्न कि यो चाहिँ अपराध हो, यो आपराधिक काममा हामी लाग्नुहुन्न भन्नेसम्म त्यसमा कानुन बनाउनुहोस्, के चाहिँ जेसुकै फैसला गर्नुहोस्, जसलेसुकै जेसुकै गरे पनि यो समस्या समाधान हुने स्थिति होइन। तर किन समस्या समाधान हुने छैन त, नहुने स्थिति बन्यो त भन्दाखेरि चाहिँ यसलाई हामीले एउटा समाजको सामाजिकीकरणको प्रक्रियाको रूपमा लिएका छौँ कि समाजले त्यसरी हेरिराखेको छ यसलाई कि ऋण लिनुपर्ने मान्छे र ऋण दिने मान्छेहरूको बिचमा ऋणीले चुपचाप लगाएर पैसा नतिर्ने हो भने त्यहाँ के हुन्छ त भन्दा त्यहाँ टेन्सन राइज हुन्छ, एउटा किसिमको चाहिँ त्यहाँ कलह के भन्छ त्यसलाई, कलह सिर्जना हुन्छ। अथवा कलह सिर्जना हुनु भनेको सामाजिक सद्भाव चाहिँ त्यहाँनिर भड्किन्छ भन्ने जो किसिमको सांस्कृतिक मान्यताहरू छ समाजमा, त्यो सांस्कृतिक मान्यता तोड्नको लागि चाहिँ के भने समाजको इतरका खेमाहरूले चाहिँ समाजको विरुद्धमा विद्रोह गर्नु सक्नु पऱ्यो होइन। त्यसलाई राजनीतिक रूपमा अथवा चाहिँ टेक्निकल के अरे सोसियो पोलिटिकल टेक्निकल भाषामा चाहिँ अरू अरू नाम दिने कुरा होला, के नाम पाउला अर्को कुरा होला, त्यतातिर म जान्न। एउटा कुरा के भने समाजमा भएको समाजका व्यतिथि निम्ताइराखेको छ, समाजमा विसङ्गति भइरहेको छ, त्यो समाजको आजको इस्टाब्लिसमेन्टले त्यो कुरालाई संरक्षण गरेको छ भन्ने कुरामा निचोडमा हामी पुगेको हो भने समाजका इतरका खेमाहरूले त्यसको विरुद्ध चाहिँ विद्रोह गर्नु पर्यो। तर त्यो गर्नको लागि आज मान्छेहरू तयार छ जस्तो मलाई लाग्दैन। किन तयार छ जस्तो लाग्दैन भन्दाखेरि सबैजना मान्छे एउटा किसिमको डिलेमामा कहाँ गएर बसिरहेका छौँ भने एउटा नुवान्सेसको कुरा गर्दाखेरि लार्जर पिक्चरमा गएर अड्किने, लार्जर पिक्चरको कुरा गर्दा नुवान्सेसमा गएर अड्किने, त्यो बिचको चाहिँ त्यो क्लास जे भइराखेको छ त्यसले चाहिँ यसलाई समस्यालाई अझ गहिरामा लगेर जान्छ। तर आज आन्दोलनको रूपमा मिटरब्याज विरुद्ध किसान मजदुर आन्दोलनले गरिरहेको कुरा चाहिँ के हो त भन्दाखेरि आजको यो जति पनि एक किसिमको क्लास जो छ त्यसबाट पीडितहरूको लागि चाहिँ सकेसम्म कमभन्दा कम क्षतिमा उनीहरूको आजको स्थिति त्यसलाई चाहिँ आज उनीहरूलाई चाहिँ एक हिसाबले आनन्दले भनेर त्यो आनन्द के भन्ने त्यो कुरा भइहाल्यो, अर्को फरक होला। तर के भने आजको आजै विस्थापित हुनबाट उनलाई जोगाउने भन्ने दृष्टिकोणमा आज पीडित के अरे आन्दोलन चाहिँ गाउँ गाउँमा चलिरहेको छ। र यसको समग्रतामा आन्दोलनले गर्न खोजेको कुरा के हो त भन्दा यो यहाँको फाइनेन्सियल एक्सेसको कुराहरू छ। त्यो मान्छेले जोसँग चाहिँ पुस्त्यौनी सम्पत्ति, पुर्ख्यौली सम्पत्ति छैन, आजको सामाजिक संरचनामा चाहिँ अलिकति हुकुमी गर्नु दिन सक्ने, अलिकति यसो दुई चारजना मान्छे चिन्ने हैसियत छैन, ती मान्छेहरूको लागि चाहिँ यो समाजमा बाँच्नकै लागि पनि ऋण लिनुपर्ने जरुरी छ। त्यसको लागि त राइट टु क्रेडिट चाहिँ हामीले यसरी इस्टाब्लिस गर्नु पर्यो कि यदि राज्य जबसम्म रहन्छ भने, राज्य रहन्छ भने राज्यले जिम्मा लिनु पर्यो हरेक नागरिकको, उसको विकास, वृत्ति विकासको लागि उसले जिम्मा लिनु पर्यो भन्नु।
आर्थिक अधिकार हो।
अब त्योभन्दा ठुलो ग्रेटर पोलिटिकल चाहिँ डायग्राम हामीले देखिरहेको छैनौँ होइन। आन्दोलनको रूपमा आन्दोलनकारीहरूले त्यो देख्ने कुरा एउटा होला, तर जुन ढङ्गले यो मिटरब्याज पीडितहरू जो भुइँतहमा पीडितहरू छन् उहाँहरूले त्यो सम्मको सपना पनि देखेको स्थिति मैले अनुभूति गरेको छैन। त्यसो भएको हुनाले यसको अब आज जे भइरहेको छ भने पहिलो सम्झौतादेखि आजको यो सम्झौता चौथो सम्झौतासम्म आइपुग्दै गर्दाखेरि कुन न्यारेटिभहरू सेट भएर आयो भन्ने कुरा हेर्दाखेरि हामीलाई के लागेको छ भने यसको एकदमै समाधान भनेको चाहिँ एकैचोटि शाही घोषणाले समाधान हुने खालको समाधान पनि छैन, होइन समाधानै हुँदैन भनेर निरीह भएर बस्ने त्यो किसिमको चरित्र पनि हामी इन्टरटेन गर्न सक्दैनौँ।
हुन्छ, अहिले म अब
तर यो सङ्घर्षको माध्यमबाट म एउटा भने टुङ्ग्याइहालेँ। अनि यो कुरा चाहिँ के भने जुन हिसाबले आज आन्दोलनलाई हेर्दाखेरि के भने कसरी हेरिन्छ आन्दोलनलाई भन्दा आन्दोलनलाई चाहिँ सत्ताको भन्दा पनि सरकारको विपक्षीको रूपमा, सरकारको विरोधीको रूपमा हरेक समय हेरिन्छ कि। अनि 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 त्यसपछि राजनीतिक रूपमा के हुन्छ भने राजनीतिक रूपमा जसको चाहिँ संस्थापनमा पकड छैन तिनीहरूले चाहिँ यस्ता मुद्दाहरूलाई अलिकति सपोर्ट गरे जस्तो, जसले चाहिँ यो राज्यको संस्थापनलाई चाहिँ केही हिसाबले चलाइराखेको छ तिनीहरूले चाहिँ विरोध गरे जस्तो, भनेको साहु महाजनले चाहिँ यसलाई विरोध गर्नुपर्ने, केही नभएका विस्थापित भएका हरितन्नम भएकाहरूले चाहिँ यसलाई चाहिँ समर्थन गर्नुपर्ने जो स्थिति बनेको छ, यो दुईटाको बिचबाट हामीले निकालेर यसलाई बनाउनु पर्ने के हो भने यो हाम्रो सामाजिक रूपान्तरणको लागि चाहिँ आवश्यक पर्ने सबैभन्दा पहिलो खुड्किला के हो भन्दाखेरि चाहिँ समाजमा अल्लो घर र पल्लो घरमा बसेको छिमेकीहरूको बिचमा जसरी चाहिँ एउटाले अर्काले लुट्ने र अर्को चाहिँ धनी हुने अर्को चाहिँ विस्थापित हुनेछ, त्यो कुरा चाहिँ कानुनी रूपमा आर्थिक अपराध हो, गम्भीर आर्थिक अपराध हो भन्ने कानुनमा लेख्ने कुरा लेखिसकेको छ होइन। तर सामाजिक रूपमा पनि के हुनु पर्यो भने र एउटा चाहिँ सामान्य रूपमा पनि यो हामीले एकअर्कामाथि गरिरहेको अपराध चाहिँ आज हाम्रै पहलमा यो चाहिँ अन्त्य गर्न चाहिँ हामी लाग्नु पर्यो भन्ने त्यो सामाजिक जागरणको स्थिति हामीले निर्माण गर्नु पर्यो। दीर्घकालीन समाधान चाहिँ त्यही हो। र अहिले अब हामीले गर्दै आएको कुरा भने अब ठिक छ नि त, यसरी गरेर लाग्दैन भन्ने हामीलाई पनि त कानुनले संरक्षण गर्ने, हाम्रो लागि पनि त कानुन बन्नु पर्यो भनेर एक हिसाबले प्रतिरोधात्मक ढङ्गबाट हामीले आन्दोलन अगाडि बढाइराखेका छौँ।
अवश्य नै, जस्तो कि यो आन्दोलन अहिले जुन अवस्थामा छ, यसको यो आन्दोलन यो समस्यालाई नै निर्मूल पार्ने गरेर समाधानको उपायहरू त आन्दोलनसँगै सिर्जना हुँदै पनि जान्छन् होइन। अब र अहिले आन्दोलनले गरिरहेको जुन एउटा हुन्छ नि तत्काल विस्थापित हुनबाट जुन एउटा जस्तो अब शोषणको विकल्प भनेको चाहिँ प्रतिरोध बाहेक अर्को केही पनि हुँदैन। अनि जुन हामी त्यही स्थानमा उभिएका छौँ त्यो चाहिँ सफलता नै मान्नुपर्छ भनेर हामीले बुझ्नुपर्छ जस्तो नै लाग्यो मलाई। अनि अब म अरू प्रश्नहरू चाहिँ तपाईँहरूकै अभिव्यक्तिहरूलाई लिएर पछि गर्ने नै छु। हेमराजजीको लागि चाहिँ मेरो प्रश्न के छ भने जस्तो यो 79देखि 83सम्म आउँदा एउटा सरकारको तर्फबाट रेस्पोन्ड गरेको चाहिँ यो मिटर ब्याजी अपराध नियन्त्रण सिफारिस कार्यदलबाट प्रस्तुत प्रतिवेदन भन्ने एउटा प्रतिवेदन बनाएर उनीहरूले चाहिँ अपराध नियन्त्रण कार्यदल निर्माण गरेका छन्। अब यो त कति 79 भाद्र 27 गते गरेका थिए। अहिले यो अब सरकारले आफैले अब कानुनी रूपमा भन्दा त मिटर ब्याजलाई डिफाइन यो एड्रेसै गर्दैन होइन हाम्रो अहिलेको उसले। अनि अब त्योबाट जाँदा चाहिँ जुन हिसाबमा हाम्रो समस्या देखि परेको छ त्यस्तो छैन। तर अब यो जुन बनाएको छ यसले चाहिँ कहाँ पुग्यो, त्यो यसले के गर्यो, सरकारले जुन एउटा राज्यले जसरी कमिटमेन्ट गरेको थियो आन्दोलनकारीहरूसँग, त्यो कमिटमेन्ट पनि फुलफिल नगरेर हो कि के भएर हो होइन। अब मिटर ब्याजीहरू फेरि त अझैसम्म पनि त सडकमै हुनुहुन्छ होइन। असफलता चाहिँ के के देख्नुभयो थियो यो आन्दोलनको तपाईँले? असफलता
धन्यवाद छ हजुरलाई। पहिलो कुरा चाहिँ म गतिशील लोकतान्त्रिक पार्टीलाई धन्यवाद दिन चाहन्छु यो छलफलको लागि। र म एउटा शब्दसित खेल्न चाहिँ खोजेको छैन, तर हामी आन्दोलनकारी हौँ, हामी सडक सरकार हौँ भनेका छौँ हामीले, होइन। त्यो पछाडि चाहिँ तपाईँहरूले अभियन्ता भन्नुभयो। अघि पुँजीवादको यो विषयमा अलिकति गफ पनि भएको थियो, हामी छलफल गरिराखेका थियौँ। यो अभियन्ता शब्दसित म सहमत हुँदैन कहिले पनि। हामी आन्दोलनकारी हुँदैनौँ, हामी आन्दोलनकारी हौँ, हामी सडक सरकार हौँ। त्यही भएर त्यो बहसको विषय पनि राखेको छ। हामीले निरन्तर आन्दोलन हाम्रो नैतिकताको धरातलमा हामीले उभ्याएको आन्दोलन भएको कारणले हामीले यो बहस चाहिँ अहिले समाजको बिचमा तीव्र छ। हामी सुन्दैछौँ, हेरिराखेका छौँ। मधेसको कुरा मात्रै भएन, यो कुरा चाहिँ तपाईँको सहरिया गरिबी, सहरिया मिटर ब्याज पीडकहरू हामीले कन्सल्टेन्सीलाई समाउन सक्ने कि नसक्ने। कोही मान्छेले चाहिँ यात्रा गर्न जान्छ, कोही मान्छे तपाईँको 20 लाख रुपियाँ चाहिँ तपाईँको उसलाई विदेश जान लाग्छ, अनि त्यहाँबाट चाहिँ 20 लाख रुपियाँ चाहिँ उसले मिटर ब्याजमा पैसा लगाउँछ। कन्सल्टेन्सीको सहरिया मिटर ब्याजीलाई हामीले समाउने कि नसमाउने, हाम्रो लडाइँ त यहाँ पनि छ। यो सामान्य कुरा छैन, हामीले समग्र आर्थिक कार्यप्रणालीमा हिट गर्न खोजेको कुरा छ। यसको कुरा एउटा पाटोको विषय तत्काल बचाउने कुरा त एउटा कुरा भइहाल्यो, असफलताको फ्याक्टर त्यहीँ जोडिन्छ तपाईँले जे राख्नु भएको छ। जस्तै हामीले आन्दोलन यो सामान्य देख्दा एउटा सामान्य कुरा जस्तो मिटर ब्याज भने जस्तो लाग्छ, तर यो अर्थ प्रणालीसित जोडिन्छ। हेर्नुहोस्, यो आर्थिक कार्यप्रणालीसित जोडिन्छ। यसको सुधार गर्न कि गर्न सक्ने कि नसक्ने हामीसित चुनौती छ। यो मजाकको विषय होइन। यो किन मजाकको विषय पनि होइन भन्नुहुन्छ भने कोही मान्छे पानामाको जङ्गल हुँदै कोही मान्छेहरू तपाईँ अमेरिका जान तल्लीन भए 90 लाख रुपियाँ तिरेर उहाँको नागरिकता प्राप्त गर्ने नागरिकताधारीले चाहिँ तपाईँको 1 लाख डलर 1% पैसा पाउँदछ। र त्यति मात्रै कुरा थिएन, नेपाल सरकारले राष्ट्र ब्याङ्क हुँदै तपाईँको चाहिँ अर्थ मन्त्रालय त्यसको जिम्मेवारी प्रधानमन्त्री कार्यालयले लिनपर्छ। व्यक्तिको कुरा ठुलो होइन, को प्रधानमन्त्री हुन्छ त्योसित हामीलाई सम्बन्धित छैन। हामी त हिजोदेखि आन्दोलन गरिराखेका छौँ नि, हिजोदेखि सडकमा छौँ नि, हामी 20औं वर्ष भयो हामी सडकमा छौँ, हामी सडकबाट आवाज उठाइराखेका छौँ, आज पनि उठाउँछौँ, हामीलाई छेक्दैन कसैले। तर 1% ल्याएको सहुलियतपूर्ण ऋणको पैसा, सहुलियतपूर्ण ऋणको नाममा लिएर आएको पैसा नागरिकलाई 3% लगानी, राज्य त लोक कल्याणकारी नै हुन्छ नि त, लोक कल्याणकारी हुनुपर्ने हुने हाम्रो विषय यहाँ पनि जोडिन्छ, किन नजोड्ने? 9%मा हामीले हिसाब गरिराखेका छौँ। हामी कहाँ हिसाब गरेका छौँ? हामी आन्दोलन त यो बर्दिवास काठमाडौँ हुँदै हामीले मेची महाकाली काठमाडौँ पैदल मार्चसम्म अहिले हामीले भाग 3 चलायौँ। यस्ता भाग 4, भाग 5, भाग 6 अरू अरू विषयमा पनि हामी उठाउनेवाला छौँ, हामी उठाउँछौँ, हामी रेज गर्छौँ। हेर्नुहोस्, हामी भोइसलाई हामी दब्न दिन्नौँ, किन? जनताको निकासको लागि। तर हामी अहिले एउटा टपिक्समा आएका छौँ। यो टपिक्समा आइरहँदा राज्यले बुझ्न जरुरी छ। यो राज्य तपाईँको चाहिँ के हो भन्नुहुन्छ नि, जुन मेकानिजम खडा गरेको छ, जसरी बनाएको छ, हामी 35% होइन, हामी 50% ट्याक्स दिन तयार हो। आम्दानीको 50% नेपाली नागरिकले ट्याक्स तिर्न तयार छ, तर शिक्षा फ्री हुन पर्यो नि, स्वास्थ्य फ्री हुन पर्यो नि। 1 रुपियाँ पैसा लिन पाइएन क्या, 1 रुपियाँ पैसा लिन पाइएन। हामीले यहाँ जोडिन्छ यो कुरा, यो मजाकको विषय थिएन। मिटर ब्याजको हामी झापादेखि कञ्चनपुरसम्म पुगेर आयौँ, पहाडमा छुट्टै खाले शोषण छ होइन। यो कुरा समग्र वित्तीय क्षेत्रलाई छुन्छ। हेर्नुहोस्, हामीले जहाँ सहमति गरेका छौँ, जुन जुन बुदामा सहमति गरेका छौँ, त्योभन्दा छुट्टै छुट्टै जुन ड्राफ्ट आएको छ, हामीसित एउटा जुन ड्राफ्ट बनेको छ, ड्राफ्ट आएको छ, त्यसको कार्यान्वयनको पाटो यदि तल माथि काहीँ कता तल र फुल स्टप कमा केही लागेर हामी माथि चाहिँ उ गर्न खोज्यो भने त हामी त आन्दोलनकारी हो। हेर्नुहोस्, हामीले त्यही भएर हामी आम जनतालाई, आम पीडितलाई त्यो मानेमा असफलता पनि आन्दोलनको हामी मानेका छौँ। किन? हामी भोइस चाहिँ रेज जारी राख्छौँ। हामी आन्दोलन चाहिँ जसले जहाँ जे भने पनि, किन भन्नुहुन्छ भने जब पीडित मान्छे तल हुन्छ, पीडितसित केही जात छैन, त्यो सडकमा आएको छ, मान्छेको हिजो सम्पत्ति थियो, तपाईँको कोठामा आएको छ क्या। एउटा जाबो काउसती नवलपुर भन्ने ठाउँमा एउटा काउसती भन्ने सदरमुकाममा 1,63,820 मान्छे बस्छन्। त्यसको रिसर्च गऱ्यो, देशभरि कस्तो भयावह स्थिति होला। अनि यसो जनकपुर गएर हेर्छु, जलेश्वर गएर हेर्छु, झापाको बिर्तामोड पुग्छु, यसो गएर कञ्चनपुर पुगेको, त्यहाँबाट यसो गएर कोहलपुर गएर हेर्दा त गभरि आँसु बाहेक केही पनि लिएर आउन सकिनँ। त्यही भएर अगाडिकालाई मात्र गाली गर्न खोजेका छैनौँ। हामीले यो जुन मेकानिजम खडा भएको छ राज्यको, यसले शोषणको हतियार बनाएको छ, यो शोषणको हतियार बनाएको छ। यसको लागि चाहिँ हामीले मिटर ब्याजको त अहिले अब एउटा हामीले सहमति गरेका छौँ। कार्यान्वयनको विषयमा हामीले भनेका छौँ, कार्यान्वयनको विषयमा तल माथि यताउता काहीँ के कसले के भन्छ त्यो व्यक्तिगत कुरा होइन, यो आम जनताको कुरा हो। दसौँ लाख मान्छेको जनताको प्रतिनिधि भनेर यहाँ रिजनजी हुनुहुन्छ, लक्ष्मीजी हुनुहुन्छ, साथीहरू हस्ताक्षरकर्ता हुनुहुन्छ। यो भोइस दसौँ लाख मान्छेले, यो 3 करोड मान्छेले बुझ्छन्, हामीले बुझेका छैनौँ। यो युपी र बिहारमा चाहिँ कत्रो शोषण भएको छ हामीले बुझेका छैनौँ र यहाँ बसेर हामी पनि त हिसाब गरिरहेको छौँ नि त। जनकपुरमा त हामी उल्टो मान्छे हो। हेर्नुहोस् कस्तो उल्टो मान्छे हो भन्नुहुन्छ भने केही साथीहरू चाहिँ तपाईँको शपथ लिइरहँदाखेरि हामीले सडक सरकार घोषणा गर्न जनकपुरमा चैत्र 12 गते हामी आन्दोलन गर्ने मान्छे हो। हामी उल्टो मान्छे हो, हामी सुल्टो मान्छे हो।
तर जनताको लागि चाहिँ सुल्टै हो।
निरन्तर सडक चाहिँ सडकमा आवाज भइरह्यो भने त्यो सडक सरकार जुन छ नि प्रतिपक्षीको रूपमा निरन्तर चलिरह्यो भने नै यो जुन तपाईँले जुन जुन कुरा माइक्रो रूपमा जानुपर्छ भन्नुभयो नि, त्यो कुराहरू चाहिँ देखा पर्दै जान थाल्छन् क्या सूक्ष्म रूपमा चाहिँ समाजमा। त्यही भएर आन्दोलनमा भइरहनु पनि भन्दा पनि भइरहनु नै आन्दोलनको एउटा मुख्य उपलब्धि हुन त जान्छ। अनि अर्को अब तपाईँले भनेको कुरालाई लिएर र अघि लक्ष्मीजीले भन्नुभएको कुरालाई पनि जोड्दै तपाईँको अभिव्यक्तिलाई, जस्तो यो हाम्रो चाहिँ अब हामीले सडक सरकारको कुरा गरौँ, अहिले प्रतिक्रियावादी यो जुन सत्ता छ यसले चाहिँ आन्दोलन रोक्नलाई अनेक षड्यन्त्र गर्छ कि होइन, अनेक खालका षड्यन्त्र गर्छ। अब यो कार्यदल पनि के हो, षड्यन्त्रको अर्को रूप हो कि के हो होइन। अब अरू खालका षड्यन्त्र पनि गर्छ। अझ यो वित्तीय प्रणालीको कुरामा पनि हेमराजजीले जोड्दै हुनुहुन्थ्यो, जस्तो मिटर ब्याजको समस्यालाई लिएर चाहिँ त्यो इग्नोरेन्ट, यसलाई एड्रेसै गर्न नखोज्ने मान्छेहरूले चाहिँ फाइनेन्सियल इन्स्टिट्युसन्सहरूमा, वित्तीय संस्थाहरूमा चाहिँ कुरा ल्याउन खोजेर त्यसलाई रजिस्टरै गर्न खोज्दैनन् के कुराहरू चाहिँ होइन। अब त्यो मान्छे, त्यस्ता इग्नोरेन्ट मान्छेहरूलाई अथवा रजिस्टर गर्न नसक्ने मान्छेहरूलाई त अब एउटा मात्रै सिम्पल कुरा के भन्न सकिन्छ भने चाहिँ यो त तपाईँले भने जस्तै यो समस्या चाहिँ सम्पूर्ण रूपमा हाम्रो वित्तीय प्रणालीकै एउटा फेलियर चाहिँ हो कि यो देखा पर्न आएको कुरा जायज कुरा हो निकै नै। अनि अब त्यसमा मैले जुन आन्दोलन चाहिँ रोक्न अनेक षड्यन्त्र गर्नेमा तपाईँहरू त एकदम भुक्तभोगी हुनुहुन्छ होइन, के के षड्यन्त्र हुन्छन्, सत्ताले कस्तो कस्तो खालको सडकलाई कसरी दबाउन खोज्छ, आवाज कसरी रोक्न खोज्छ थाहा छ हामीलाई, हामी सबैलाई, हामी सडकमै छौँ। अनि अब जस्तो यो आन्दोलन चलिरहँदा चाहिँ अब तपाईँले नै अघि रिजनजी र तपाईँले उठाउनु भएको कुरामा कति मान्छेहरूको चाहिँ यो समस्याको कारण चाहिँ मृत्यु पनि भइराखेको छ, ऊ भइराखेको छ र यसले प्रताडित गर्ने अनेकौँ स्वरूप पनि छन् कि फेरि यो हामीले यो कुराहरूमा बुझ्दा चाहिँ महिला, बालबालिका, किसानहरू कसरी प्रताडित भइराखेका छन् त होइन, डिफ्रेन्ट फर्म अफ भिक्टिमाइजेसन चाहिँ छ यो समस्याको। यसमै म तपाईँसँग चाहिँ कुरा सोध्न चाहेँ, षड्यन्त्रको कुरामा देखि लिएर भिक्टिमाइजेसन अनेक छन् अनि यसमा राज्यका विभिन्न संयन्त्रहरू जुन हुन्छन् नागरिकका लागि भनेर बनाइएका अदालत, प्रहरी, अरू के के हुन्छन्, वित्तीय संस्था, अब बैङ्कहरू पनि अब कुरा मोड्न खोज्छन् कि मान्छेहरूले होइन। अब यी संस्थाहरू नागरिकका संस्थाका लागि हुन् होइन, खडा भएका हुन् संयन्त्रहरू, तिनीहरूले यो समस्याप्रति कस्तो रेस्पोन्स देखाइराखेका छन्, सत्ताकै आवाज त बोल्ने हुन् यिनीहरू, के के षड्यन्त्र सत्ताले गरिरहेको छ। र अर्को चाहिँ अन्त्यमा चाहिँ जुन यो डिफ्रेन्ट फर्म्स अफ भिक्टिमाइजेसन छ, कस्तो कस्तो देख्नु भएको छ तपाईँले, त्यो कुराहरू पनि हामीले चर्चा गर्न चाहिँ आवश्यक छ।
यसमा चाहिँ जस्तो अब राज्यले षड्यन्त्र कसरी गर्छ भन्ने विषयमा म प्रवेश गर्न चाहेँ। जस्तो यो मिटर ब्याजको जालो चाहिँ हामीले पटक पटक भन्दै आएका हौँ कि यसको जालो अर्थात् यसको जरो चाहिँ सिंहदरबारको टेबल मुनिसम्म जोडिएको छ, गृह मन्त्रालयको टेबल मुनिसम्म जोडिएको छ, भूमि मन्त्रालयदेखिको लिएर हरेक मन्त्रालयका टेबल मुनि चाहिँ यसका जराहरू फैलिएका छन्। त्यसो हुँदाखेरि मिटर ब्याजी साहु महाजनहरू पनि अहिले उनीहरूले आफ्नो उन्मुक्ति पाउनको लागि जस्तो एमालेको सरकार भयो भने उनीहरू एमाले पार्टी कार्यालयमा प्रवेश गरिदिने र त्यहाँबाट उन्मुक्ति राजनीतिक संरक्षण पाउनलाई उनीहरू त्यहाँ प्रवेश गर्ने, र काङ्ग्रेसको सरकार भयो भने काङ्ग्रेसको पार्टी, माओवादीको भयो भने माओवादीको पार्टी। अहिले यो समयमा आइपुग्दै गर्दा अहिले मिटरब्याजी साहुहरू चाहिँ रासपा सरकारको अर्थात् रासपा पार्टीको चाहिँ प्रवेश गरेका छन्। उनीहरूले यो किन गरिरहेका छन् भने मिटर ब्याजबाट पैसा जुन लगाइरहेछन् हरेक नेताहरू चाहिँ अहिले मिटरब्याजी साहुहरूको पैसाबाटै उनीहरूले खुट्टा टेकेका छन् भन्ने कुरामा पनि हामी प्रष्टै छौँ जस्तो लाग्छ। त्यसो हुँदाखेरि यसमा चाहिँ राजनीतिक संरक्षण जुन राज्यले दिइरहेको छ मिटरब्याजी साहु महाजनहरूलाई, त्यस कारणले गर्दा नि राज्यले चाहिँ आफ्ना साहु महाजनहरू, आफ्ना पार्टीका महाजनहरूलाई जोगाउनको लागि, यो आन्दोलनलाई तुहाउनलाई, यो आन्दोलनलाई दबाउनको लागि, यो आन्दोलनका आवाजहरूलाई चाहिँ निस्तेज गर्नको लागि विभिन्न किसिमका प्रतिक्रियाहरू, गतिविधिहरू, रवैयाहरू चाहिँ सिर्जना गरिरहेकै हुन्छ। तर त्यो हुँदै गर्दा पनि यो आन्दोलन चाहिँ अघि पनि मैले भने एउटा व्यक्ति, एउटा पीडित परिवारको घरबाट मात्रै सिर्जित भएको यो आन्दोलन होइन, एउटा गाउँबाट मात्रै सिर्जित भएको यो आन्दोलन होइन। यो आन्दोलन भनेको अर्थात् यो मुद्दा भनेको राज्यको अर्थ प्रणाली, राजनीतिक आर्थिक प्रणालीसँग चाहिँ जोडिएको, राजनीतिक मुद्दा, सामाजिक मुद्दासँग जोडिएको यो समस्या हो। त्यो भएको कारणले गर्दा यो आन्दोलनलाई जति चारवटा सरकार फेरिए पनि, जति सरकार अर्थात् भनौँ जति सरकार फेरि पनि यो आन्दोलन चाहिँ अहिलेसम्म दबिएको छैन। जति षड्यन्त्र गरे पनि यो आन्दोलन चाहिँ निस्तेज भएको छैन। त्यसो हुँदाखेरि निरन्तर रूपमै यो आन्दोलनले जुन दिनसम्म आफूले बोकेका मुद्दाहरू, आफ्ना नाराहरूलाई चाहिँ संस्थागत रूपमा, व्यवहारात्मक रूपमै अक्षरश पालना गर्दैन अथवा ती सहमतिहरूलाई चाहिँ व्यवहारात्मक रूपमै अनुभूति गर्न सक्दैन, त्यो दिनसम्म यो आन्दोलन निरन्तर अगाडि बढी नै रहन्छ। र अर्को कुरा यसमा चाहिँ कसरी भिक्टिम हुन पुग्नु भएको छ, जस्तो महिलाहरू, बालबालिकाहरू, होइन, किसान मजदुरहरू भन्ने कुरा रह्यो। त्यो पाटोमा चाहिँ जस्तो यसमा चाहिँ मैले अघि पनि भने होइन, जस्तो घर खर्च टार्नको लागि चाहिँ आज हजारौँ महिला दिदीबहिनीहरूले आजको यो 21औँ शताब्दीको यो घडीमा आइपुग्दै गर्दा पनि केही महिला दिदीबहिनीहरू बाहिरी काम पनि गर्नुभएको छ। तर त्यो भन्दै गर्दा घरको एउटा चौघेरो चुलो भित्रै कैदी बनेर पनि, त्यसमा बन्दी बनेर पनि आज विवश भइरहनु भएको छ होइन। भनेदेखि यसको मतलब घर खर्च टार्ने, घरको जिम्मेवारी सबै त्यो वहन गर्ने महिला दिदीबहिनीहरूकै टाउकोमा त्यो थुपारिएको आज पनि हाम्रो समाजले छ, त्यो जीवितै छ। त्यसो हुँदाखेरि आफ्नो घरमा श्रीमानले थाहा नपाइकन, आफ्नो छोराछोरीले थाहा नपाइकन, आफ्नो घर परिवार कसैले नथाहा पाइकन चाहिँ घरको खर्च टार्नको लागि, स्वास्थ्य उपचार गर्नको लागि, छोराछोरीलाई अथवा श्रीमानलाई विदेश पठाउनको लागि, बच्चाहरूको चाहिँ स्कुलका ती फीहरूदेखिको लिएर, शिक्षादेखिको लिएर स्वास्थ्यका सबै ती सेवा सुविधाहरू, सबै ती आधारभूत सुविधाहरू चाहिँ अथवा ती आवश्यकताहरू परिपूर्ति गर्नको लागि चाहिँ यो ऋणको चक्रव्यूहमा फस्न चाहिँ बाध्य हुनुभएको छ। अब यो सँगै अर्को के पनि छ भनेदेखि जस्तो हिजोको दिनमा एउटा हजारौँ महिला दिदीबहिनीहरू चाहिँ मधेसको देहातमा रहेका ती दिदीबहिनीहरूले आफ्नो टाउकोमा त्यो घुम्टो ओढेर जीविकोपार्जन गरिरहेका महिला दिदीबहिनीहरू आज यो राज्यसँग चाहिँ लड्नको लागि चाहिँ यो आन्दोलनले सक्षम बनाएको छ। जुन टाउको घुम्टो फ्यालेर आज सडकमा आएर आफ्नो अधिकार र आफ्नो न्याय प्राप्तिको लागि चाहिँ सडकदेखिको लिएर राज्यसँग निरन्तर प्रश्न गर्ने त्यो क्षमतासम्म, त्यो परिस्थिति अथवा त्यो सक्षमतासम्म पनि यो आन्दोलनले दिएको छ। त्यो एउटा उपलब्धिको रूपमा पनि यसलाई मान्नुपर्छ भन्ने लाग्छ।
म पनि यो मिटरब्याज आन्दोलनको सिलसिलामा उता मधेस पुगेको थिएँ, देहात पुगेको थिएँ। अनि त्यहाँको महिला, बालबालिका, किसानहरूसँग चाहिँ कुरा गर्दा चाहिँ अब महिलाहरू रिभिक्टिमाइज कसरी हुनुभएको छ यसमा भन्दा अझै तपाईँले भनेकै कुरामा महिलालाई झन् आर्थिक भार थपेकै छ एउटा है, थपेकै छ। यहाँ त मिटरब्याज समस्या भनेको एकदम एक्चुअल मनीबाट सुरु भएको सम्बन्ध हो, तर फेरि यो चाहिँ कुरा हुँदै जाँदा चाहिँ फेरि यसको लहर तान्दा परो गर्जन्छ भने जस्तै सम्पत्ति सम्बन्धमै गएर जोडिने कुरा हो कि। अनि मनी मात्रै होइन, जस्तो कि अब किसानहरूलाई असारमा धान रोप्नुपर्ने होला, लिएको त पैसा हो तर खेत लगिदिएको छ नि त साउले, धान रोप्ने जग्गा छैन। अब महिलाहरूले पनि पैसा लिएको हो साउबाट, घरको आफ्नो, अब उहाँहरू त आफ्नै घरबाट, आफ्नै घरभित्रको पितृसत्ताबाट त प्रताडित हुनुहुन्छ, तर त्यो जुन साउवाला छ, जुन त्योवाला छ, त्यहाँबाट पनि उहाँहरू प्रताडित हुनुहुन्छ कि लिएको पैसा हो नि त, तर उहाँहरूलाई त्यसको त्यो पैसा लिएको कारणले उहाँहरूमाथि त्यसको प्रयोग गरेर उहाँहरूमाथि चाहिँ यौन शोषण पनि भइराखेको देखिन्छ, बालबालिकाहरूलाई पनि बन्धक बनाउने जस्तो कुराहरू भइरहेको देखियो होइन। अनि किसानहरूको त भनि नै हाल्यो। अनि अब घर जग्गा जे जति सम्पत्ति हुन्छ, अब हाम्रो समाजले त अब महिलाको शरीरलाई पनि सम्पत्तिको रूपमा देख्ने गरेको भएको कारणले त्यो कुनै हामीलाई सुन्नलाई नौलो कुरा त भएन। तर यस्ता डिफ्रेन्ट फर्म्स अफ भिक्टिमाइजेसन पनि मिटर ब्याज समस्याले चाहिँ सृजना गरेको छ होइन। यो पनि चाहिँ हामीले छलफलमा ल्याएर यी कुराहरू चाहिँ तत्कालै एड्रेस गरिनुपर्ने खालका हो नि त। स्कुल जाने बच्चाहरू बन्धकमा राखिदिइराखेका छन् साउले, ऋण लिएको महिलाहरूलाई निरन्तर यौन शोषण भइरहेछ महिलाहरूमाथि होइन, ती कुराहरू। अनि आत्महत्या गरेर कति किसानहरू मरिरहनु भएको छ। अब त्यो कुराहरू, यी कुराहरू चाहिँ तत्काल अब यही हाम्रै मिटर ब्याज आन्दोलनले सम्बन्धित निकायबाट चाहिँ समाधान गर्दातिर पहल गर्नुपर्छ जस्तो लाग्यो। अनि अब रिजनजीलाई मेरो प्रश्न, अब हामी यस छलफलमै छौँ, कुरै कुरै कुराबाट कुराहरू आइराखेका छन् होइन। यसमा चाहिँ अघि हामीले मिटर ब्याज विरुद्ध के अरे मिटर ब्याज समस्यालाई चाहिँ अर्धसामन्ती समाजको अवशेष भनेर भन्ने गरेको पायौँ भन्छौँ हामी। तर यसमा चाहिँ के छ भने केही बौद्धिकहरूले चाहिँ यसलाई चाहिँ अर्थराजनीतिक रूपले विश्लेषण गर्दा चाहिँ यो अर्ध सामन्ती समाजको अवशेष चाहिँ होइन, यो चाहिँ निरन्तर जुन एउटा पुँजीवादी समाजको चरित्र हुन्छ त्यो अन्तर्गत चाहिँ जस्तो यसमा चाहिँ यो जस्तो दलाल पुँजीवादी उत्पादनमा चाहिँ प्रणालीको आधारभूत विशेषता चाहिँ के हुन्छ भने पुँजीले श्रमजीवी जनतालाई खाने र ठुलो पुँजीले सानो पुँजीलाई खाने चाहिँ पुँजीवादी जङ्गलराज को नियम हो। यो चाहिँ त्यसकै चरित्रबाट निम्तिएका समस्याहरू हुन्। अर्ध सामन्ती कसरी भन्ने यसलाई भन्ने कुराहरूमा किन हामीले अर्ध सामन्ती भनिराखेका छौँ भन्ने कुराहरूमा छलफलमा यसरी छलफलमा जाउँ न त।
अब यो चाहिँ यस्तै लेख्ने, पढ्ने, विचार विश्लेषण गर्ने मान्छेहरूले गर्ने कुराहरू भयो होइन। आम रूपमा पीडितले यो कुन के हो भन्ने कुरा त्यो कुनै मतलब गर्ने विषय भएन, मतलब कुरा पनि होइन। के हो, आज एउटा मान्छेलाई के चाहिएको छ, ऊ जसरी यो अन्त्यहीन ऋणको श्रृङ्खलामा परेको छ, यो जुन एउटा प्रेडटरी लेन्डिङको चाहिँ ऊ चाहिँ एउटा प्रे बनिरहेको छ, शिकार बनिरहेको छ, त्यो कुरा अन्त्य हुनु पर्यो भन्ने मात्रै त्यो आम पीडितको आफ्नो विषय हो। तर त्यो पीडाको गहिराइबाट मात्रै सबै समस्या समाधान त हुँदैन। त्यसो भएको हुनाले यसरी विद्वानहरूले, खोज अनुसन्धान गर्ने मान्छेहरूले, अध्ययन गर्ने मान्छेहरूले भन्ने कुरा आन्दोलनले यसलाई यो भन्दैन।
होइन, आन्दोलनको पनि आफ्नै वैचारिक त हुनुपर्छ नि त, वैचारिक त हुन्छ।
आन्दोलनले यो अर्धसामन्ती चरित्र हो भनेर आन्दोलनले भन्दैन। आन्दोलनले जहाँसम्म आन्दोलनको प्रवक्ताको हिसाबले मैले भन्ने कुरा के हो भने, हामीले तपाईँले अघि जे भन्नुभयो त्यो कुरामा मेरो समर्थन छ। म चाहिँ अझ यो के हो भने जुन यो दलाल पुँजीवादी उत्पादनको जुन जङ्गल रोग जङ्गल राजको चाहिँ अभिव्यक्ति जो छ, यो सबैभन्दा पुँजीवादको सबैभन्दा निकृष्ट रूपै यही हो भन्ने मलाई लाग्छ होइन। के भने यो धेरै यसका उत्पादनका अनेक सम्बन्धका पाटोहरू हुन्छन् होइन। सबैभन्दा एडभान्स चाहिँ यो प्रोडक्सनको मिन्सहरूमा काम गर्ने र सधैँभरि आफूलाई त्यहाँ चाहिँ परिमार्जन गर्दै लैजाने सामर्थ्य त पुँजीवादसँगै छ होइन। तर उसले के गरेर आज यो मिटर ब्याजको कुरा कस्तो देखिन्छ त भन्दाखेरि यो यतिसम्मको एकदमै निकृष्ट चाहिँ यो एउटा स्वरूपमा जसरी पुँजीवाद बाँचिराखेको छ हाम्रोमा, यो कुरा चाहिँ के भने सबैभन्दा निकृष्ट रूप हो भन्ने कुरा मलाई लाग्छ। र आन्दोलनको वैचारिक आन्दोलनले भन्ने कुरा म एउटा चाहिँ म कुरा क्लियर चाहिँ के पार्छु भन्दाखेरि यो मान्छेको दुःख पीडाबाट निस्किएको आन्दोलनको रूपमा भएको हुनाले र यो कुनै राजनीतिक अभियानबाट सङ्गठित आन्दोलन नभएको हुनाले ठ्याक्कै यसको राजनीतिक वैचारिक के हो भन्ने कुरासँग त्यति धेरै बहस गरेर राख्नु जरुरी छ जस्तो मलाई लाग्दैन होइन। किनभने चिरकालसम्मको चाहिँ मुक्तिको सपना यो आज सङ्घर्ष गरिरहेका मान्छेले पनि देखाएको छैन कि, त्यो हाम्रो कमजोरी हो कि होइन। हामीले आज यो बिचमा हजारौँ हजार के मुद्दाहरू मिले, केसहरू मिले, तर हजारौँ हजारौँ मुद्दाहरू मिल्दै गर्दा आन्दोलन थप बलियो भएर जानुपर्ने। 1000 जनाबाट सुरु भएको आन्दोलन त्यो चाहिँ अर्को 1000 जना गर्दाखेरि यो चाहिँ अर्को हजार हजार लाखौँमा पुग्नुपर्ने। तर किन यो अझै पनि अझ के भन्छ एक हिसाबले चाहिँ डिफेन्सिभ मोडमै छ त, बस्नु परिरहेको छ त।
आज चारजना साहु कराउने बित्तिकै ओहो हाम्रो सम्झौता चाहिँ कार्यान्वयन हुँदैन कि भनेर डराउनु पर्ने स्थिति किन छ त भन्दाखेरि जुन वर्गलाई यो समस्या यो मिटर ब्याजलाई समस्यामा पारेको छ त्यो वर्गको राजनीतिक चेतना यतिसम्म उन्नत छैन कि उसलाई ऊ यतिसम्म उन्नत भइसकेको छैन कि उसले चाहिँ यो यसलाई चाहिँ अन्त्य गर्नको लागि हामी यसरी लड्छौँ, हाम्रो सङ्घर्षको माध्यम यो भन्ने कुरा ऊ क्लियर छैन। सबैभन्दा मूल समस्या नै यही हो होइन। कतिपय बेला त उसलाई के भन्नु लाग्छ, ओहो पूर्वजन्मको पाप गरेको रहेछु क्या हो मैले भन्ने पनि अझै पनि उसलाई अनुभूति छ, जो पीडित हो उसलाई अनुभूति छ। एउटा चाहिँ के भन्ने, यसलाई युवाहरूको स्वस्फूर्त जागरणले, उनीहरूको अभियानले, आन्दोलनप्रतिको एउटा निष्ठाले गाउँ समाजमा एउटा स्थिति के निर्माण गर्यो भने जेसुकै होस् यो अन्यायको विरुद्ध लड्नु पर्दो रहेछ भन्ने कुरा चाहिँ स्थापित भएको छ। यसको अरू राजनीतिक वैचारिक विषय चाहिँ स्थापित भइसकेका छैन भन्नेमा म तपाईँहरूलाई भने।
हुन्छ अहिलेलाई
अर्को म यहाँ यो पछिको प्रश्न यता नसोध्नु होला बरु होइन, म एउटा ठ्याक्क सम्झेको बेलामा भनिहाल्छु भनेर यो साहु महाजनको हकमा अहिले जे बनिरहेको समाजमा होइन, यो अरूलाई पनि ज्ञान होस् भन्ने हिसाबले पनि हो।
होइन, भन्नुहोस् भन्नुहोस्। हजुर, टेक your time.
जस्तो के भनिँदो रहेछ अहिले भन्दाखेरि चाहिँ खाएपछि तिर्नुपर्छ नि त भनेर पीडितहरूलाई चाहिँ ह्युमिलिएट गर्ने एक हिसाबले एउटा कुरा। दोस्रो कुरा यो चाहिँ मधेसको समस्या हो भनेर चाहिँ एउटा नैतिक, अर्को अझ धार्मिक भनौँ न, अब चाहिँ यो ऋण खाएपछि नतिर्ने, भगवान् सीता जानकीको ठाउँमा जन्मेर यस्तो हुने जम्मै गर्ने होइन, यो जम्मै भइराखेको छ।
नैतिक धरातल चाहिँ अर्को हिसाबले खतम गर्न त्यही त, डर गर्ने।
अब त्यो सँगसँगै अर्को कुरा के छ भन्दाखेरि जसरी यसलाई चाहिँ अलग्याउने कोसिस भएको छ नि, यो राजनीतिक मूलधारबाट यसलाई अलग्याउने कोसिस भएको छ। यो चाहिँ के हो त भन्दा के भने राज्यको षड्यन्त्र त अरू होला, दुई चारजना मान्छेलाई कुट्ने सुट्ने चाहिँ मुद्दा लगाउने त एउटा पाटो होला होइन, त्यसलाई त हामी षड्यन्त्रको रूपमा पनि मान्दैनौँ। तर मूल षड्यन्त्र के हो भन्ने मलाई लाग्छ भन्दाखेरि चाहिँ जसरी यो मुद्दालाई चाहिँ मधेसको एउटा कुनामा लगेर थन्काउने कोसिस गरिएको छ, सबैभन्दा ठुलो षड्यन्त्र राज्यको चाहिँ यो षड्यन्त्र हो भन्ने लाग्छ। किन यो मधेसमा मात्रै छ त भन्दा छैन। यो के मिटर ब्याजको पीडित हुनलाई मधेसी भएर जन्मिनुपर्छ त? त्यो पनि होइन होइन। मिटर ब्याजको पीडित हुन के, मिटर ब्याजको पीडित किन हुन्छ त भन्दाखेरि आजको यो हाम्रो न्योलिबरल इकोनोमीले टार्गेटेड उसको अडियन्स पनि तयार गरेको छ, बेनिफिसियरी पनि तयार गरेको छ, र उसले यो समाजलाई लुट्ने अथवा एक्सप्लोइट गर्ने उसको होस्टहरू अथवा जो भनौँ एजेन्टहरू पनि उसले तयार गरेको छ होइन। त्यो एउटा बनी बनाउ संरचनामा भुइँ तहको किसान र मजदुरहरू त्यहाँ गएर पिल्सिएको छ। एउटा के भन्छ त्यो प्यारासाइटको एउटा होस्टिङ बडीको रूपमा आज चाहिँ ऊहरू पीडितहरू बन्नु परिरहेको छ होइन। त्यो स्थितिमा के बनाइएको छ त्यो भन्दाखेरि समाजको यो कुरा, के धर्मको यो कुरा, पाप धर्मको कुरा, नैतिक धरातलको कुरा ल्याएर यो राजनीतिक बिच लडाइँलाई ठुलो जागरणको कुरालाई चाहिँ लगेर त्यहाँ कुनामा थन्काउने काम गरिएको छ। त्यसो भएको हुनाले सबैभन्दा ठुलो षड्यन्त्र चाहिँ म यो मान्छु। अर्को कुरा साहु महाजनहरूले के भन्दैछन् अहिले भने यसलाई वैधानिकता दिनुपर्छ, हामीले त कानुन बमोजिमै कागज बनाएर दिएको, के गरेको, सरसहयोग गरेको, पैसा लिने बेलामा चाहिँ हामीलाई अनुरोध गर्ने, अनुनय विनय गर्ने, अहिले चाहिँ हामीलाई मिटर ब्याजी साहु भन्ने भन्ने किसिमले जुन किसिमको टिका टिप्पणीहरू हुने गरेको छ, त्यो सन्दर्भमा कुरा के हो भने आजकै हामीले सम्झौता गरिसकेपछिको स्थिति होइन, हामीले सरकारसँग सहमति गरेर आयोगहरू निर्माण गरेर बनेको स्थिति पनि होइन। त्योभन्दा अगाडिकै कुरा के हो भने लेनदेनको हिसाबमा त्यसका चाहिँ बकैता कानुनी व्यवस्थाहरू थिए, ती कानुनी व्यवस्थाहरूलाई नै उहाँहरूले चाहिँ त्यो दरारहरूमा खेलेर उहाँहरूले चाहिँ यो चाहिँ लुट्ने एउटा होइन, लुट्ने लुटी खाने एउटा चाहिँ जुन संयन्त्र निर्माण गर्यो। उच्च स्तरमा भएका चाहिँ के के भन्छ डाक्टरहरू, मास्टरहरू त मधेसमा चाहिँ अझ यहाँ हेटौँ के अरे यो सहरी क्षेत्रमा कुरा गर्ने भने यो आर्मी र प्रहरीका चाहिँ श्रीमतीहरू यो ढिकिटी खेलाउनेदेखि लिएर चाहिँ यो मिटर ब्याज धन्दा गर्ने होइन। त्यसपछि केही मान्छेहरू जसको चाहिँ सबैतिर पहुँच छ, कुनै उत्पादनको कहीँ जोडिएको छैन, तर जीवनस्तर के छ त भन्दा एकदमै माथिल्लो स्तरको छ। अहिले राज्यको निकायमा केही दुई चारवटा बिचौलियाहरू पक्राउ परे जस्तो उहाँहरू के छन् पक्राउन परेका मिटर ब्याजीहरू पनि के छन् भने उनीहरू पनि बिचौलियाको रूपमा काम गर्ने होइन, यता भ्रष्टाचार गरेका अकुत रूपमा कमाएका सम्पत्तिहरू चाहिँ मिटर ब्याजमा लेनदेन गर्ने, मान्छेलाई प्रताडित गर्ने किसिमको जो संरचनामा बसेका छन् उनीहरूले अहिले होइन, हामीले यो मिटर ब्याजको मुद्दा उठाएर उनीहरूले अपराध गरेको भन्ने कुरा स्थापित भएको होइन कि पहिल्यैदेखि उनीहरू अपराध गर्दै आए। हामीले खालि कुरा के भनेको भने त्यो अपराध अब अन्त्य हुनु पर्यो, अपराधबाट पीडितहरूलाई चाहिँ संरक्षण गर्नु पर्यो भन्ने कुरा हामीले गर्दाखेरि समाजमा के छ भने अघि भनेका कुराहरूलाई ल्याएर फाटो सिर्जना गर्ने र एक हिसाबको एकताहरू चाहिँ खलबल्याउने किसिमको काम गरिराखेको छ। अब यसलाई के छ भने दण्डहीनता यसरी संस्थागत छ समाजमा कि एकजना नेता, शिक्षक अथवा चाहिँ अलिकति यहाँ सरकारी कर्मचारी मान्छे गएर पुलिसको अगाडि उभिसकेपछि होइन, र एउटा किसान जसले चाहिँ खेत लाउन पैसा लियो अथवा आफ्नो चाहिँ पुलिस के अरे छोराछोरीलाई विदेश पठाउन पैसा लियो, बिमारी हुँदा पैसा लियो, त्यो निरीह स्थितिमा लिएको पैसा लिने मान्छे र त्यो दुईटा मान्छेलाई त्यो प्रशासनले, राज्य संयन्त्रले पनि त्यहीँ तुलो राखेर जोख्ने काम गर्छ। समाजमा उसको हैसियत के छ? सो आजको समाजले के छ त भने जसको तुलोमा बढी पैसा छ त्यो चाहिँ न्यायको तुलो त उतै ढल्किन्छ। अनि त्यो ढल्किसकेपछि के छ त भने एउटा मान्छेलाई, आम मान्छेलाई चाहिँ हरेक रूपबाट गिल्टी फिल गराउने यो कानुनले त गराउँछ गराउँछ, कानुनको त चक्र नै त्यही हो। तर के भने समाजले पनि त्यो किसिमको चाहिँ संस्कृति निर्माण गर्दै आएर पछिल्लो समय आउँदाखेरि चाहिँ एउटा यो हेट्रेड सोसाइटीको एउटा अभिव्यक्तिको रूपमा पनि पीडितहरूलाई तिरस्कृत गर्ने काम बनेको छ। अर्को सोसाइटल बाउन्ड्री हाम्रो कसरी बनेको छ भने हामीले खोज अनुसन्धानका विकल्पहरूबाट हामीले अन्दाजको चाहिँ संरचना निर्माण गरिरहेका छौँ कि खोजमा यसको समस्याको समाधान के होला त भन्ने कुरातिर नजाने, तर के गर्ने त भन्दाखेरि चाहिँ अब यसलाई चाहिँ अन्दाजको संरचना निर्माण गर्ने, यो कारणले चाहिँ यसले पैसा दिएन होला, त्यसले गर्दा साहुले मुद्दा हाल्यो होला, साहुले मुद्दा हालेपछि चाहिँ त्यो जग्गा जमिन चाहिँ जफत भयो होला, त्यो त कानुन बमोजिममै भयो त भनेर त्यो दुवै पक्षसँग सम्बन्ध नभएका सोसाइटीको अरू पक्ष त छ नि जसले चाहिँ सबै कुरालाई निगरानी गर्न गरिराखेको हुन्छ, राज्यका संयन्त्रदेखि समाजका चाहिँ संरचनासम्म, त्यो चाहिँ के भने अन्दाजको संरचनामा चाहिँ त्यहाँनिर गएर अन्यल नपर्ने स्थिति बनिएको छ। त्यो हुँदा के छ त मिटर ब्याजको समस्यालाई के बनाइरहेका छन् त ऋणको अथवा ब्याजको लेनदेनको हिसाबमा सीमित गरेको छ कि। तपाईँले भन्नुभयो एउटा महिला कसरी चाहिँ यो चाहिँ अझ खप्टिएको शोषणको श्रृङ्खलामा पर्छ भन्ने कुरा, अथवा यहाँको चाहिँ क्षेत्रीय रूपमा यहाँको राजनीतिक ऐतिहासिक आधारलाई लिएर हेर्ने भने सबैभन्दा बढी पीडित को छ त भन्दाखेरि एउटा पहिलो दलित समुदाय छ, दलित समुदायभित्रको नि महिलाहरू छ, त्यो सँगसँगै मधेसमा किन छ त भन्ने कुरा आउँदाखेरि मधेसमा भएका चाहिँ त्यहाँका यो राजनीतिक रूपमा त्यहाँ जति किसिमको चाहिँ असमानताहरू र के भन्छ यसलाई वञ्चितीकरणबाट गुज्रेर आयो त्यो समाज, सबै कुराहरूले गर्दाखेरि यसलाई जगडेको छ। पैसाकै हिसाब किताब हुन्थ्यो भने एकजना पीडितले 2 लाख रुपियाँ लिएर 10 लाख तिरिसक्दाखेरि त्यो हिसाब किताब सकिनु पर्थ्यो नि, तर त्यो हिसाब किताब चाहिँ किन त्यहाँ सकिएको छैन? त्यो हिसाब किताब चाहिँ आफ्नो घर जग्गा लिलाम हुनेदेखि लिएर जेलको पुर्जी काटिनेदेखि लिएर चाहिँ त्यहाँ चाहिँ महिलाहरू हुन् भने महिलाको चाहिँ लुगा कपडा चाहिँ च्यात्नेसम्मदेखि लिएर चाहिँ पुरुषहरू हो भने उसलाई चाहिँ लठैतहरू प्रयोग गरेर कुटपिट गराउने सम्मको चाहिँ त्यो जन्जालमा किन फसेको छ त भन्ने कुरा चाहिँ यो हामीले बाहिरबाट निहाल्ने मान्छेहरूले इमान्दारितापूर्वक निहाल्ने हो भने यो समस्या समाधानमा सबैजनाले चाहिँ के भने आजको दिनमा समस्या के गरी समाधान हुने भन्ने कुरा त्यो पीडाको श्रृङ्खलाबाट निकाल्नु पर्यो। अब दीर्घकालीन रूपमा चाहिँ के हो भने दीर्घकालीन रूपमा त जबसम्म समाज, जबसम्म चाहिँ यसमा लाग्ने चाहिँ अभियानकर्मीहरू, आन्दोलनकारीहरू र यो भुक्तभोगी मान्छेहरू जबसम्म प्रशिक्षित हुँदैन, जबसम्म विचारले दीक्षित हुँदैन, तबसम्म चाहिँ दीर्घकालीन समाधानको पाटो चुनौतीको कुरा हो हाम्रो लागि। तर चुनौती हुँदाहुँदै पनि समाजले थोपरेको एउटा चाहिँ के हो भने आफ्नो असफलताको चाहिँ दोष जो पीडितहरूमाथि थुपारेको छ, हामीहरूमाथि थुपारेको छ, त्यो कुरा चाहिँ के भने मिटर ब्याज भन्ने र मिटर ब्याजलाई चाहिँ लेनदेनमा सीमित गर्ने कुरा, जस्तो अनुचित लेनदेन भन्ने एउटा भाष्य कहाँबाट, कुन शासकको चाहिँ मुखारबिन्दुबाट उत्पत्ति भएर आयो, त्यो अनुचित लेनदेन भन्ने भाष्यले के बनायो त्यसलाई होइन भन्दा यो यसलाई एकदमै सतही बनाउँदै गयो क्या। यो अनुचित लेनदेन मात्रै थिएन, यो चाहिँ लेनदेनको जरियाबाट मान्छेलाई शोषण गर्ने एउटा नयाँ अस्त्र थियो कि। अघि भने अर्धसामन्ती हो कि के हो भन्ने कुरा, सेमी फ्युडल सोसाइटीको चाहिँ रेजिड्यू हो कि होइन भन्ने कुरामा आउँदाखेरि शोषण गर्ने नयाँ स्वरूप हो यो। अब आजको समाजलाई शोषण गर्ने कसले हो त? हिजोको सामन्तीले आजको समाजलाई शोषण गर्दैन होला, आजको चाहिँ दलाल पुँजीपतिहरूले शोषण गर्ने होला। अब दलाल पुँजीपतिहरूले शोषण गर्ने माध्यम त यो दलाल पुँजीपतिकै दलाल पुँजीवादकै माध्यम हुने होला नि त। त्यसो भएको हुनाले त्यो रेजिड्यू हो कि होइन भन्ने कुरा चाहिँ त्यो आन्दोलन त्यसमा क्लियर छ, त्यो यो के के हो भन्ने कुरामा विवादमा छैन। आजको समयमा के हो त भन्ने कुरामा पनि क्लियर छ। एउटा चुनौती के हो भने ग्रेटर चाहिँ डिबेटको दायरामा जाँदाखेरि यसको दीर्घकालीन समाधानको लागि चाहिँ हामी कसरी तयार हुने, समाजलाई कसरी तयार गर्ने र हाम्रो यो चाहिँ प्रतिरोधी सङ्घर्ष चाहिँ कुन यो डेन्सिटीमा जाने त? आज जस्तै आन्दोलन गर्ने, सहमति गर्ने हकमा हाम्रो चाहिँ सामर्थ्यलाई सीमित राख्ने कि होइन, हामीले यसलाई चाहिँ विद्रोहको माध्यमबाट, प्रतिकारको माध्यमबाट यसलाई चाहिँ उल्टाउन सक्छौँ भन्ने कुरामा चाहिँ यो हामी सबैले छलफल गर्नु जरुरी चाहिँ छ। मूल चुनौतीको कुरा त्यो हो, अरू कुरा चाहिँ तपसिलका कुराहरू रहने भइहाले। यति भन्दै मैले मेरो कुरा चाहिँ यहीँ सक्छु।
हुन्छ, धन्यवाद। तपाईँले धेरै कुराहरू पनि यसमा उजागर गर्नुभयो होइन, हाम्रो संवादकै क्रममा आएको कुराहरू चाहिँ धेरै उजागर गर्नुभयो, धन्यवाद त्यसको लागि। तपाईँले भनेकै कुरामा म पनि थोरै आफ्नो केही कुरा जोड्न चाहन्छु अनि म त्यसपछि हेमराजजीलाई प्रश्न गर्छु है। जस्तो यो समाजमा भइसकेपछि सामाजिक व्यवहार चलाउँदा मान्छेले आर्थिक लेनदेन गर्नु नौलो कुरा भएन, तर यसलाई अस्त्रको रूपमा प्रयोग गरेर जुन डर शासकहरूले, शोषकहरूले जुन विभिन्न अब ती अस्त्रहरू फरक, कहिले धर्म होला होइन, कहिले विभिन्न अस्त्रहरू प्रयोग गरेर चाहिँ उनीहरूलाई कमजोर बनाइराख्ने कि जो माथि उनीहरू जसलाई शोषण गरिराखेका छन् उनीहरूलाई चाहिँ कमजोर बनाइराख्नलाई अनेक खालका अस्त्रहरू प्रयोग गर्ने खालको जुन गरिराखेका छन्, हो तीहरूलाई पनि हामीले चाहिँ सूक्ष्म रूपले पहिचान गर्दै तीहरूको विरुद्ध पनि सुरुमा बहस छेड्दै अथवा प्रतिरोध गर्दै चाहिँ जानु आवश्यक नै छ होइन।
त्यो तपाईँले भन्नुभयो नि, शोषक मात्रै होइन, शासक पनि उनीहरूै हो कि होइन, घुमिफिरी शासक पनि उनीहरूै हुने हो कि।
किनकि त्यसले हो, त्यही लक्ष्मीजीले त्यही नै हो, त्यही नै उनीहरू नै हो, शासक पनि उनीहरू नै हो, शासक भएकै कारण शोषक भइराखेका छन् होइन। अनि त्यो त हो नै। अनि त्यही अब त्यो जुन देखिराखेको छ नि त, अब समाजमा त विभिन्न खालका छलफलहरू त चल्छन्, बहसहरू सिर्जना हुन्छन् एउटा आन्दोलन उठिसकेपछि, आन्दोलन हुँदै जाँदा अनि फेरि त्यही अब आन्दोलन उठिसकेपछि आन्दोलनको मर्मलाई, आन्दोलनले उठाएको विषयवस्तुलाई, आन्दोलनको एउटा उद्देश्यलाई त्यतातिर बहस नगरेर कुरालाई डाइभर्ट गर्नलाई मान्छेहरू फेरि अनेक यस्तै खालका हुन्छ नि, नेपाली ट्याक्कै कुनै उठान छ भने त्यस्तै खालका के कुराहरू चाहिँ लिएर आउने, त्यो चाहिँ बहसलाई बाँड्नको लागि त्यस्तो गर्छन्। तर तीहरूलाई चाहिँ सुरुमै काट्दै आन्दोलन त अगाडि बढ्नु नै पर्छ, त्यसमा हाम्रो कुनै दुई मत छैन। अब हेमराजजीलाई मेरो प्रश्न चाहिँ अघि रिजनजीलाई सोधेकै प्रश्नकै वरिपरि हो, नयाँ प्रश्न भन्ने केही छैन, हामीले छलफलमै जे जे कुरा गरिराखेका छौँ त्यहीमा है। अब जो समाधानको बाटोतिर हामी कसरी जाने होइन, समाधान कसरी गर्ने, अबको आन्दोलनको स्वरूप के हुने त्यतातिर छलफल गरौँ। अब आन्दोलनले कस्तो गति लिने, सहमति भएको कसरी कार्यान्वयन गर्ने होइन, त्यो कुराहरूतिर छलफल गरौँ।
तपाईँले जति यो छलफलमा जे कुरा बोलिरहनु भएको छ नि, हामीसित छलफल गर्दा गर्दै आफ्नो विचार पनि राखिरहनु भएको छ नि, शोषक शासक सामान्य कुरा होइन, त्यो कुराको छुट्टै किताब भन्छ होइन। हामीले बोल्दिन, हामीले भोइस दिन, नचाहिँदो कुरा बोलेर हुँदैन होइन। त्यो शब्दसित अघि तपाईँले जहाँ यहाँ बहस हामी छलफल गरिराखेका छौँ, अघि नै भनेका छौँ आन्दोलनकारी हौँ, सडक सरकार हौँ भनेका छौँ, त्यसलाई म त्यो ओजलाई कायम राख्दै म झापाको मालीगाउँमा पुगेको थिएँ र एउटा परिवार देखेँ र मैले लेखेँ, चुलो बलेको छैन, जीवन चलेको छैन, उजाडिएका छानाहरू छन्, च्यातिएका नानाहरू छन्, भावनाहरू अमिलो भएका छन्, भावनाहरू अमिलो भएका छन्, पीडाहरू गमिला भएका छन्। हाम्रो आन्दोलनको जग यो हो, हाम्रो आन्दोलनको जग हो यो। यदि हुने र नहुने बिचको लडाइँ हुन थाल्यो भने, हामीले एउटा भूमि अधिकार आन्दोलनको विषयमा हामीले बोलेका थियौँ, हुने र नहुने बिचको लडाइँ हुन थाल्यो भने त्यो हुनेहरू कहाँ उड्नेवाला छन्? त्यो मान्छेको कुरा गरिरहेको छौँ के हामीले, मान्छेको, नेपालको सरहदभित्रको मात्रै कुरा गरिरहेको छैनौँ। हुन त हामीलाई लाग्ला यहाँ बसेको चाहिँ एउटा फिस्टे मान्छे के दिमाग चलाउला भन्ने लाग्ला, त्यो होइन, हामीले चलाएका छौँ, हाम्रो तागत आजमाएका छौँ। मिटरब्याज आन्दोलनको सहमतिका बुँदाहरू हामीले निरन्तर खबरदारी सहित हामीलाई गलाउन, हामीलाई चुकाउन, हामीलाई झुकाउन के के परिचालन गरे साक्षी पात्र म आफै पनि छु होइन। साथीहरूको जस्तै हामी पनि फरक फरक स्वभावका मान्छेहरू छौँ, फरक फरक आन्दोलनबाट आएका छौँ होइन, फरक फरक आन्दोलनको पृष्ठभूमि एकीकृत भएका छौँ, तर हामी बलिया छौँ, हामी मजाकका छैनौँ। हामी के छैनौँ भन्नुहुन्छ भने हामीले बुझेका छौँ। हामीमाथि लुच्ने, चुड्ने, हामीलाई चाहिँ टुटाउने फुटाउने मान्छेहरू पनि हामीले बुझेका छौँ होइन। यो कुरा सामाजिक मुद्दाको कुरा हो, तर यो राजनीतिक स्टन्ट हो, यो राजनीतिक चिजले मात्रै हल हुन्छ। नत्र भने यसो सोध्नु न, गाउँको एउटा सुतखोरीले विषय कहाँ गएर जोडिन्छ? हामीले किन जोड्यौँ त? अर्थ मन्त्रालय किन जोड्यौँ, प्रधानमन्त्री कार्यालय किन जोड्यौँ, गृहमन्त्री किन जोड्यौँ? नाम व्यक्ति आज एउटा छ, हिजो अर्को थियो के, त्यो पात्र भोलि अर्को हुनसक्छ, भोलि त कृष्णजी हुन सक्नुहुन्छ, अस्मिताजी चाहिँ तपाईँको गृहमन्त्री हुन सक्नुहुन्छ, यो सामान्य कुरा छ होइन। तर हामीले यो आन्दोलनको जग भनेको पीडाहरूका सङ्गालाहरू, आक्रोशका भङ्गालाहरू एक ठाउँमा आएका कुरा हुन्। यी कुरालाई चाहिँ हामीले मिनिमाइज गरेर गरिराखेका छैनौँ। तपाईँलाई मैले अर्को चिज के भन्नुपर्ने छ भन्नुहुन्छ भने एउटा आम मान्छे यसो हेर्नु न, यो आन्दोलनले नयाँ बस छेड्नेवाला छ, सहमतिको हस्ताक्षर गर्दा त हे साथीहरू दुईटा हुनुहुन्छ हाम्रो आन्दोलनको, हेर्नुहोस् के हुनेवाला छ भन्नुहुन्छ भने कस्ट अफ प्रोडक्सन र रेट अफ रिटर्न बिचको टाइअप छैन त्यहाँ। कस्ट अफ प्रोडक्सन र म यसलाई दोहोऱ्याएर भने रेट अफ रिटर्न बिचको टाइअप छैन। किन छैन भन्नुहुन्छ भने एउटा होलसेल पसलले 10% भन्दा बढी मुनाफा गर्दैन। अब त फिर्ता दिन पर्यो नि अस्मिताजी, अब त किन राज्यले फिर्ता दिन पर्यो भन्नुहुन्छ भने ग्लोबलाइजेसनको नाममा, पिपिपी मोडलको नाममा, म त यो अर्थमन्त्रीलाई देखेर पनि अचम्म मानेको छु कि कहाँबाट पिएचडी गरेछन्, त्यही भएर म पिएचडी गर्न गएको छैन, मरिकाटी जान्नु बनाएको छु मान्छे। अचम्म पर्छु। अर्थमन्त्री भने व्यक्तिको नाम भन्दिनँ, प्रधानमन्त्रीको कुर्सी भन्यौँ नि त हामीले।
जनताको समस्या नबुझ्ने खालको मान्छेहरू नेता भएपछि
ओ ओ सुन्नु, तपाईँले काम नगरिकन म किसानको प्रतिनिधित्व गर्छु, म घर जाँदाखेरि म किसानको छोरा हो, मेरो बाले एउटा गेडा मकै रोपेर एक घोगा मकै बनाउन त्यति मेहनत गर्नुपर्छ। कहाँबाट सिकाइरहेछ मान्छेलाई? पैसाको ठगी धन्दा, पैसा रोपेर पैसा फल्ने भन्ने कहाँबाट हुन्छ? यो कसले सिकायो? यो कुरा मेहनतबाट मात्रै सम्भव हुन्छ। हामी त्यस्ता मान्छेहरू जोडिएर बसेका चिज हौँ होइन। त्यही कुरा चाहिँ के हो भन्नुहुन्छ भने अब यो कुरा अलिक म्याक्रो वित्तीय प्रणालीसित जोडियो नि। अब जस्तै हामीले जे बुँदामा सहमति गरेका छौँ त्यसको हेर्नु होला, त्यहाँ त ब्याङ्क फस्नेवाला छ, अब त्यहाँ त लघुवित्त फस्नेवाला छ, त्यो त फिर्ता दिन पर्यो नि। हिजो कोभिडको नाममा हामी 65 साल 64 साल पछाडि हामीले यो पनि नलेज के राखेका छौँ भने मेरो 3 मुरी धान फल्ने खेत चाहिँ 1 लाख हुने, अनि केही नभएको नारायणघाटको र उसको ताप्रे घारी चाहिँ 50 लाख हात हुने कसले बनायो? अनि 64 पछाडि 63 पछाडि तपाईँको चाहिँ 50औं खरब पैसा चाहिँ ब्ल्याक मनी लिएर आएर चाहिँ यो राज्यलाई लिगलाइज बनाउन हिँडे हामीले बुझेका छैनौँ र हामी गुच्चा खेलेर आएको भने आफूले आफूलाई सोचेका छौँ र होइन नि, हामीले बुझेर पढेर अध्ययन गरेर चाहिँ अगाडि हिँडेका छौँ हामी। यही चिज मिटर ब्याजसित त ठुलो कुरा जोडिनेवाला छ। हेर्नुहोस्, हामी निरन्तर सडकमा त आन्दोलनकारी हौँ, हामी अगाडि हुन्छ।
हामी चाहिँ फ्लोर ओपन गरौँ। वक्ताहरूले बोलिराख्नु भएको कुराहरू पनि तपाईँहरूले सुनिराख्नु भएकै छ। तपाईँहरूको प्रश्न, छलफल, केही कुराहरू भन्नुहुन्छ भने त्यता सुनौँ हामी एकअर्कालाई। हामी तिनजना चारजना मात्रै बोलेको जस्तो भयो, तपाईँहरू सबैजना हामी सँगै छलफलमा जुटौँ भन्नेतिर गएँ म चाहिँ अब। र यसको म के भन्छु भनेर एउटा कुनै कुरा भन्ने सोचिरहेको थिएँ तर बिर्सेँ। ठिकै छ, त्यो बहस छलफलमै अगाडि जाँदा सम्झिउँला, सम्झ्यो भने फेरि राख्छु। अब चाहिँ फ्लोर ओपन गरौँ। तपाईँ वक्ताहरूले कुरा राखिसक्नु भएको छ। हाम्रो प्रश्न छलफल यस्तै आन्दोलनको कुरा गरौँ।
नमस्ते, मेरो नाम चाहिँ ऊर्जा अमित, जेनजी मुभमेन्ट एलायन्सबाट। मेरो प्रश्न चाहिँ तपाईँमध्ये जोसुकैले दिँदा पनि भयो होइन, सबै अगुवा हुनुहुन्छ हाम्रो मिटरब्याज आन्दोलनको। मेन प्रब्लम मैले देखिरहेको, ल यो त अहिलेसम्म भएका मुद्दाहरूलाई तपाईँले लडिराख्नु भएको छ होइन, तर ऋण लिने प्रोसेस त अन्त्य हुनेवाला त छैन, किनकि आवश्यकता पर्छ, फेरि ऋण लिइन्छ। ऋण लिने कहाँ भन्दाखेरि बैङ्कमा जाने हो भने चाहिँ अहिले पनि ब्याजदर हेर्ने हो भने सामान्य किसानले लिने र एउटा आम मान्छेले चाहिँ वैदेशिक रोजगारदेखि होम लोनहरू लिने प्रोसेसमा हेर्ने हो भने एकदमै कम्प्लिकेटेड छ कि। अब हुनेले त होम लोन लिन्छन् होइन, घर छ जग्गा छ भने त होम लोन लिन्छन् अथवा धितोमा राखेर जसो तसो धेरै ब्याज दरमा भए पनि लिएलान्, तर नहुनेले त फेरि यही चक्रव्यूह नै फेरि झेल्न पर्छ। यस्तै अलिअलि पैसा भएका साउजनहरूबाट, सुटखोरहरूबाटै पैसा लिनुपर्छ, ऊ बाध्य नै हुन्छ कि। त्यसको लागि चाहिँ तपाईँहरूको अहिले जुन सहमतिमा आउनुभयो त्यसको लागि केही रिमेडिजहरू तपाईँहरूले यसमा पनि देख्नु भएको छ कि? सो अब हुने बेलामा एटलिस्ट यो राज्य व्यवस्थाले चाहिँ जग्गा जमिन नहुनेहरूलाई ऋण लिने सहजीकरण सरकारी ब्याङ्कबाट हुन्छ कि अथवा निजी ब्याङ्कहरूबाट चाहिँ कस्तो तरिकाले चाहिँ जोसँग जग्गा जमिनै छैन, घर छैन, उनीहरूले चाहिँ कसरी लिन सक्छन् त अब ऋण होइन? ऋण लिने भन्ने कुरा रोकिँदैन, त्यसलाई अब समाधानको बाटोमा तपाईँहरूले यो 9 बुँदे सहमतिमा चाहिँ कसरी एड्रेस गर्न सफल हुनुभएको छ या भएको छैन भन्ने बारेमा मलाई चाहिँ बुझ्नु मन लाग्यो। धन्यवाद।
अब धेरै हेर्दाखेरि अब कति त अब फेरि यो के के अन्य खेलफड्को हुँदो रहेछ फेरि यो गर्ने मान्छेहरूको पनि होइन, हुन्छ नि। अब कोही चाहिँ एकदम फेलियर हुने एकदम त्यो हुन्छ नि, के भन्छ आफूलाई आत्ममुग्धताबाट चाहिँ भएर के के हुन्छ, म खत्रै गर्छु यो के भन्छ म अन्डा बनाउँछु के बनाउँछु के बनाउँछु भनेर चाहिँ ऋण लिने जस्तोदेखि लिएर अब त्यो अपवाद होला भन्ने मानौँ होइन। तर मूलत फेरि तराईतिरको देखाइ फेरि यो तराईतिर पनि लिमिट गरेर खोज्नु भन्नु नखोज्नुहोस् होइन। तराईतिर देखेको चाहिँ 50,000 1 लाख धेरैको चाहिँ 50,000 1 लाख भन्ने 1 लाख अधिकांश सङ्ख्यामा हेर्ने हो भने 1 लाख चाहिँ एकदम हाइएस्ट, 1 लाखभन्दा मुनिको नै एकदम हाइएस्ट होला क्या। त्यो एकदम सानो पैसा हो नि होइन, सानो पैसा। अब हुन त अब त्यो लघुवित्तको कन्सेप्ट भनेको त्यही थियो होला होइन। लघुवित्तको कन्सेप्ट भनेको उद्यमी पनि बनोस् अनि त्यो चाहिँ यो त उहाँले भन्नुभएको जस्तै जसको चाहिँ के भन्छ त्यो धितो राख्ने जग्गा छैन, सम्पत्ति छैन, त्यो सम्पत्ति नहुनेलाई पनि चाहिँ यो के अरे सामूहिक ग्यारेन्टीमा चाहिँ सामूहिक जमानीमा चाहिँ दिने भन्ने कुरा थियो। त्यो पनि के भन्छ एकदम सब ब्याङ्कहरू कमर्सियल ब्याङ्कहरू अब साथीहरूले फेरि यो पुँजीवादको भन्नु होला के के भन्नु होला त्यो आफ्नो व्याख्या पनि होला होइन, दृष्टिकोण भन्नु होला। अनि सो होइन त्यो लघुवित्तमै सबै ब्याङ्क चाहिँ होइन, लघुवित्त सुरुवातमा त होइन एनजिओहरूले अथवा सामूहहरूले चाहिँ होइन त्यसलाई चाहिँ प्रशिक्षित गरेर मान्छेलाई पनि प्रशिक्षित गरेर जो पाउँछ ऋण पाउनलाई पनि ट्रेनिङ दिएर न दिने थियो त। पछि के भयो त एउटाले एउटाको ऋण थाम्न अर्कोले ऋण नै अर्को त 5-6वटाबाट गर्ने होइन, त्यो धेरै देख्यो नि त होइन। सो कहाँ चाहिँ हुन्छ नियमनदेखि लिएर होइन, जस्तो काहीँ चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि चाहिँ होइन त्यसलाई नीति नै बनाएर अब सामान्यतया मान्छेले फेरि तिर्दो रहेछ क्या। अब त्यो 1,50,000 लिएर भागेको त मान्छे को भागेर देखिँदैन क्या, अधिकांश होइन कहीँ कोही होला। त्यसमा त्यस्तोमा चाहिँ त्यो त्यस्तो सानो उसको चाहिँ होइन ऋणको इन्सुरेन्सै गर्ने हो कि ऋणकै इन्सुरेन्स क्या, त्यो जसले ब्याङ्कले लिन्छ उसकै ऋण इन्सुरेन्स गरिदिने हो भने त होइन उसलाई पनि दिनलाई अलिकति एक लेभलको चाहिँ सुरक्षा भयो नि त होइन। र ती मान्छेले पनि होइन फेरि त्यही ठाउँमा ठोकिनु नपरोस् भन्ने चाहिँतिर चाहिँ अब तपाईँले नै एकचोटि मलाई पनि गएको थिएँ त्यहाँ के अरे शान्ति बाटिका गरेको त्यो होइन हाम्रो अहिले वर्तमान प्रधानमन्त्रीको चाहिँ होइन सेनामेनाले नलड्दाखेरि एउटा कार्यक्रम गर्दाखेरि म पनि पुगेको थिएँ, अर्थशास्त्री गर्नुभएको थियो। सो भन्न खोजेको चाहिँ त्यहाँ पनि अलिअलि त्यस्तै कुरा पनि आएको थियो क्यारे होइन। सो त्यसलाई चाहिँ अलिकति इन्सुरेन्स यो हुन्छ नि जमानीतिरको अथवा त्यो लघुवित्तको पनि अलिकति त्यसलाई चाहिँ फेरि रिथिङ्क गरेर होइन यसमा चाहिँ अब यो हो बरु एक्जिट गर्न खोज चाहने जानुहोस् होइन, त्यो योमा नगर्ने भए एक्जिट गर्नुहोस् भनेर अरूलाई दिने गाप दिने गरेर पो एउटा हुन्छ नि बाटो निकाल्न सकिन्छ।
एउटा कुरा चाहिँ कस्तो भन्दाखेरि ऋण लिनुपर्छ, ऋण चाहिन्छ भन्ने कुरा अब यो अहिलेदेखि होइन, जमानादेखि परापूर्वकालदेखि चाहिँ ऋण लिने दिने परम्परा चल्दै आएको हुँदै आएको कुरा होइन। न्याय विकासिनीमा पनि के लेखिया छ भने ऋण सम्बन्धीको प्रकरण छ। ऋण सम्बन्धीको प्रकरणमा चाहिँ लोग्नेले लिएको ऋण छ भने स्वास्नीले तिर्नु पर्यो, स्वास्नीले लिएको ऋण छ भने चाहिँ त्यो त्यसको चाहिँ लोग्ने मरेपछि जहाँ जहाँ पहिलो जान्छ त्यहीँ त्यही ऋण थाम्दै जानुपर्छ भनेर लेखाएको छ कि। यस्तै भाषा छ, एकदम निकृष्ट भाषा छ। आज होइन, त्यो सयौँ वर्ष अगाडिको भाषा पनि त्यस्तो छ होइन। भनेको त्यति बेला पनि ऋणका कारणले समस्याहरू थिए होलान्। अघि हामी कुरा गऱ्यौँ यो समस्याको, यो मिटर ब्याजको कुरालाई सब किन लेनदेनको कुरामा मात्रै सीमित राख्नुहुन्न भनेर हामीले भनेको भन्दाखेरि चाहिँ समाजमा सम्पत्तिको अवधारणालाई, सम्पत्तिमाथिको अधिकारलाई जसरी चाहिँ एउटा शासकहरूले आफ्नो शासन गर्ने आधार, शोषण गर्ने आधार बनाइराखेका थियो, त्यसको निरन्तरताको रूपमा आजसम्म आइराखेका हुनाले यो चाहिँ समस्या भएको हो होइन। जस्तो यो पछिल्लो समय लघुवित्तको कुरा आयो। लघुवित्तमा प्राय के गर्ने हो भने कति यो एउटा पञ्चवर्षीय योजना अन्तर्गत चाहिँ यो गाउँ गाउँमा फाइनेन्सियल एक्सेस बढाउने, मान्छेहरूको ब्याङ्किङ पहुँच बढाउने र बिना धितो कुनै चाहिँ उद्यमशीलताको लागि चाहिँ ऋण प्रवाह गर्ने भनेर लिएर आएको। अनि उनीहरूले गाउँ गाउँमा गए, समूह समूह बनाउँछन् र त्यहाँ ऋण लगानी गर्छन्, सामूहिक जवानीमा ऋण दिन्छ। त्यो समय सबै कुरा ठिकै थियो। बङ्गलादेश भन्ने ठाउँमा चाहिँ ठुलै चाहिँ उधुम मचाएको भन्ने त्यो चाहिँ ग्रामीण ब्याङ्कको अवधारणालाई यहाँ लघुवित्तको माइक्रो फाइनेन्सको अवधारणामा लिएर आयो। ऋणकै कुरा गर्दा त्यहाँसम्म पनि भनौँ न न्याय विकासिनीको त्यो ऋण सम्बन्धी प्रकरणदेखि लिएर अहिले अस्ति भर्खर आएको लघुवित्तको चाहिँ संरचनासम्म आइपुग्दाखेरि त्यो निरन्तर चलिरहने कुरा नै हो, चल्ने कुरा नै हो। र यसमा ठ्याक्कै हामीले अब पनि चाहिँ एउटा त्यो साइकल ब्रेक नगर्ने हो भने हामी कुन भासमा फस्छौँ त भन्ने कुरा चाहिँ म यहाँहरूलाई भन्छु। जस्तो ऋण लिनुपर्छ, लिएपछि तिर्नुपर्छ, मान्छेले तिरेको पनि छ। अघि दाइले भन्नुभयो जस्तो कतिको त 50,000 1 लाख रुपियाँ लिएको, त्योबाट चाहिँ कति लाखौँ पुऱ्याएर समस्यामा परेको पनि देखिन्छ, ठुलो सङ्ख्या पनि छैन होइन। ऋण लिएरै भाग्ने, ऋण लिएरै नतिर्ने भनेको चाहिँ कसले हो त भन्दा त्यो सहकारी ठग्नेहरूले हो होइन, चाहिँ देश छोडेर भाग्नेहरूले हो। त एउटा किसान, एउटा मजदुर, एउटा सानो कतै चिया पसल गरेर बसेको मान्छे, त्यसलाई चाहिँ ऋणको नाममा जब तपाईँले चाहिँ घरबार विहीन बनाइदिनुहुन्छ, जब उसले गरिखाने खेत खोसिदिनुहुन्छ, उसँग उसलाई विकल्पविहीन बनाएपछि त्योभन्दा ठुलो अन्याय के हुन्छ? पैसाको लेनदेनको हिसाब किताब त यता छँदैछ होइन। 1 लाख रुपियाँ आज रोपेर त्यो जतिसुकै मलिलो माटोमा रोपे पनि 10 वर्षमा चाहिँ त्यो 5 गुणा त फल्नेवाला छैन। जुनसुकै चाहिँ ठाउँमा लगानी गर्नुहोस् त्यो त हुनेवाला छैन। जुवामा बाहेक चाहिँ त्यति हुने, त्यो चाहिँ रातारात रातको 1 गुणा दिनको चौगुना हुने त छैन। तर मिटर ब्याज चाहिँ त्यो आधारमा फैलिरहेको छ। त्यसको सावा र ब्याजको कुनै हिसाबै छैन। साहुको मन लागि दाबीको आधारमा सावा ब्याज कायम भएको छ। र अदालतहरूको, यहाँका प्रशासनहरूको एकदमै यान्त्रिक र जुन चाहिँ मनलागी फैसला छ, अघि पनि भने जस्तो न्यायालयको तुलो पनि जहाँ साहुको पैसा छ त्यतैतिर ढल्किरहेको छ, त्यतै गरुङ्गो भइरहेको छ। यो परिस्थितिमा यो ऋण कारोबारलाई पनि नियमन गर्नको लागि एउटा यस्तो जनमुखी राजनीतिक कार्यक्रम अथवा आर्थिक कार्यक्रम नआउने भने होइन, त्यसको लागि त फेरि अब राजनीतिक ओरिएन्टेसनले फरक पार्ने कुरा हो। कति मान्छेलाई त के लागिराखेको छ, खाएपछि तिर्नुपर्छ नि भन्ने बाहेकको अरू तर्क नै छैन मिटर ब्याजको विरोधको, मिटर ब्याज पीडितको विरोध गर्नलाई होइन। साहुहरूको कुनै कुन तर्क, अर्को कुन तर्क छ? खाएपछि तिर्नुपर्छ भन्ने बाहेक कुनै तर्क छैन। तर यसलाई नियमन गर्नु अत्यन्तै जरुरी कुन कुन मानेमा हो भन्दाखेरि चाहिँ, जस्तो म अहिले ठ्याक्कै दुइटै कुरालाई ल्याएर एकै ठाउँमा सकिहाल्छु। मिटर ब्याज पीडितहरू को हो भन्ने कुरामा एउटा कुरामा र हामी क्लियर के छौँ भने मिटर ब्याज विरुद्ध किसान मजदुर आन्दोलनका हामी प्रतिनिधि हौँ। हामी ठुला मान्छेहरूको ठुला खेलोफड्को हामीलाई जाने पनि छैनौँ, हामीलाई थाहा पनि छैन। जो सानो चिया पसल गरिबसेको छ, जो किसानी गरेको छ, जो चाहिँ मजदुरी गरेर आफ्नो परिवार पाल्छ, त्यसको कुरा हामीले गरिराखेका छौँ होइन। न्यु रोडको विशाल बजारको सानो टुक्रामा भएको एउटा चिया पसलमा पनि मिटर ब्याज लगाउने मान्छेहरूले त्यो चिया पसल पनि विस्थापित गरेको छ होइन। एउटा खेतको एकदमै उसले खेती गरेरै जीवनी चलाउँथ्यो, त्यो खेत पनि आज मिटर ब्याजले लिलाम गराएको छ। मजदुरी गरेर एकजनाले चाहिँ घर परिवार पाल्थ्यो, अलिकति केही रकम बैङ्कमा कतै अलिकति जम्मा गर्थ्यो, त्यो जम्मा गरेको पैसाले पुगेन, साहुसँग ऋण काट्न जानु पर्यो, फेरि मजदुरी गरेर चाहिँ उसले पैसा तिर्छु भनेर तिर्दै गर्दाखेरि पनि जतिसुकै मजदुरी गर्यो उसको चाहिँ ऋणको चाहिँ असुल हुँदै सकिँदैन, हिसाब शून्य बन्दैन। विदेश गयो, 3 वर्ष 2 वर्ष कति हुन्छ खाडी मुलुकमा त्यो विदेशमा काम गर्ने अवधि, उहाँ साहुबाट ऋण लिएर गएर मान्छे फर्केर पनि आइसक्यो, तर साहुको ऋण सकिँदैन। 3 वर्ष कमाएको पैसा पनि साहुकै घरमा गएको छ, आफ्नो घरमा केही पनि छैन। भरे नेपाल आउँदाखेरि हातमा चाहिँ साहुले काटेको पक्राउ पुर्जी पनि छ, सम्पत्ति पनि छैन। अब यो स्थिति छ। अब श्रीमान त विदेश गयो, श्रीमती यता के छ, एक हिसाबले भन्दा ऊ घर समाजमा परिवारमा एक्लै छ, सानो लालाबोला बच्चा बच्ची छ। अब श्रीमतीलाई पनि अब समाजमा के छ भने सबैभन्दा ठुलो चाहिँ यो मान सम्मान प्रतिष्ठाको कुरा पनि आज चाहिँ स्त्रीहरूलाई बनाइएको छ। अब यसले मेरो ऋण खायो भनेपछि के हो, सबैभन्दा ठुलो प्रहार गर्ने असुल गर्ने अस्त्र के हो त भन्दाखेरि त्यही सबैभन्दा चाहिँ एकदमै एकदमै ग्लोरिफाई गरिएको सम्पत्तिको रूपमा त्यो साहुले पनि त्यही पीडितको श्रीमती देखिराखेको छ, त्यही श्रीमती स्त्री देखिराखेको छ र उसलाई पनि त्यहाँ चाहिँ प्रताडित गर्ने काम भइरहेको छ। यो त लेनदेनको कुरा गाह्रो साह्रो पर्छ, हिसाब किताब गर्ने पैसा त्यो त चलिरहेको छ नि। दुईवटा साथीको बिचमा, तपाईँको र मेरो बिचमा, अर्को र अर्कोको बिचमा गाह्रो साह्रो पर्दा अस्पतालमा अहिले 1 लाख डिपोजिट नगरिकन उपचार हुँदैन भन्ने स्थितिमा यो त सधैँ चलिरहेको कुरा हो, त्यसमा समस्या नै छैन। तर समस्या कहाँ भएको छ त भन्दा जब साहुहरूले बदनियत राखेका छन्, पीडितहरूलाई चाहिँ उठीबास लाउने काम भएको छ, त्यहाँनिर प्रतिकार भएको छ र आन्दोलनले त्यो कुराको वकालत गरिराखेको छ। अब यसको लागि के गर्ने त? अब मान्छे चाहिँ अस्पतालमा उपचार गर्न नपाएर मर्छन्, छोराछोरीको के भन्छ परीक्षाको फिस दिन नपाएर मर्छन् भन्ने सवालमा त्यो कुराको जिम्मेवारी चाहिँ आजसम्मको स्थितिमा के हो भने त्यो राज्यले लिने जिम्मेवारी हो। उसले जब शिक्षालाई व्यापार बनाएको छ, स्वास्थ्यलाई व्यापार बनाएको छ, उसले चाहिँ यहाँ हरेक कुरालाई व्यापार बनाएको छ। नेपालमा त सबैभन्दा ठुलो व्यापार भनेको मान्छे हो, होइन? मान्छेलाई व्यापार बनाएको छ भने यो स्थितिमा राज्यले निकास दिने हो कि आन्दोलन गरिराखेका न्यायिक सङ्घर्षमा होमिराखेका पीडितले निकास दिने हो त भन्ने कुरामा त्यो राज्यले सोच्ने पाटो हो। त राज्यले सोच्ने पाटोमा हामीले गरेको सहमतिमा चाहिँ हामीले के भनेको भने यो फेरि चक्रमा पर्न नदिनको लागि सरकारले अथवा राज्यले कस्तो आर्थिक नीति ल्याउँछ त्यो भन्ने त्यो कुरा चाहिँ यसपालिकै वार्षिक बजेटबाट त्यसको व्यवस्थापन गर्नु पर्यो भनिएको छ। त्यो कुराहरूमा लघुवित्तहरूले 5% हरेक विकास बैङ्कका, कर्पोरेट बैङ्कका, के अरे कमर्सियल बैङ्कका चाहिँ पैसा चाहिँ आज उसले म चाहिँ यहाँका गाउँका मान्छेहरूलाई सस्तोमा दिन्छु भनेर उसले चाहिँ 5% विपन्नहरूको नाममा 5% चाहिँ ब्याजमा लगेको छ। त्यही पैसा उसले 24%, 25% अझ जरिवाना हर्जना जोडेर धन्दै वार्षिक 36%मा लगानी गरिराखेको छ, होइन? त्यो पनि लघुवित्तहरूको विरुद्ध पनि आन्दोलन चर्किराखेको छ नेपालमा, होइन? त्यो कुरा नियमन गर्नु पर्यो नि। पूर्व गभर्नर चाहिँ उहाँ गभर्नरै हुँदाखेरि डाक्टर चिरञ्जीवी नेपाल गभर्नर हुँदाखेरि सायद सकियो होला, उहाँहरूको उत्तर यही हो जस्तो लागिरहेछ, त्यही सल्लाह भएको हो होइन? होइन, त्यो भएको भएर गभर्नरले के त्यो उहाँले चिरञ्जीवी नेपालले के भन्नुभएको थियो भने जब लघुवित्तका मालिकहरूलाई रातारात अरबपति बन्ने चाहिँ लोभ चढ्यो अनि त्यसपछि हाम्रो यहाँको चाहिँ यो ग्रामीण अर्थतन्त्र पनि चौपट भएर गयो भनेर उहाँले भन्नुभएको छ गभर्नरै हुँदा। यसलाई नियमन नगर्ने हो भने एकदमै समस्या हुन्छ भनेको छ। आज आइपुग्दै गर्दाखेरि लघुवित्तहरूलाई गाउँ गाउँबाट लखेट्ने स्थिति छ, होइन? हाम्रो आर्थिक अवस्था त यस्तो तन्नम भएर गएको छ कि राज्यले नै लागेर आर्थिक विशृङ्खलता निम्ताइराखेको छ मुलुकमा। अब यो त दुर्घटनामा जाने कुरा हो, तर राज्यको आर्थिक असफलताले गर्दा यहाँको आर्थिक व्यवस्था चाहिँ दुर्घटनामा जाँदैछ भन्दै गर्दा भन्दैमा हामीले हाम्रा मान्छेहरूको कुर्बानी त हामी दिँदैनौँ नि त, त्यसको विरुद्ध त हामी प्रतिकार गर्छौँ। त्यो जेसुकै गरोस् त्यो उसको कुरा हो, होइन? ऊ आफू टिक्न नसक्ने, जनतालाई टिकाउन नसक्ने, सस्टेन गर्न नसक्ने आर्थिक नीति लिन्छ भने त्यसको विरुद्ध चाहिँ हामीले गर्ने भनेको प्रतिकार गर्ने बाहेक हामीसँग अर्को विकल्प छैन। तर हाम्रो सुझाव चाहिँ के छ भन्दाखेरि यी सवालहरूमा चाहिँ राज्य अलिकति प्रोएक्टिभ भएर यो कुराहरूलाई नियमन गर्ने, 10% भन्दा बढी ब्याज लिन पाउँदैन, सावाको सावामा ब्याज जोडेर अर्को चाहिँ सावा खडा गर्न पाउँदैन, यो ब्याजको ब्याज ब्याजको स्याज खान पाइँदैन भन्ने त सामाजिक लोकोक्ति नै छ नि, समाजमा चलिआएको विषय हो त्यो। त ती कुराहरूलाई किन चाहिँ नियमन गरिँदैन भन्ने कुरा चाहिँ त्यो राज्यको पाटो हो। यो हामीले आन्दोलन गरेर समाजमा लौ समस्या आइहाल्यो, सामाजिक सद्भाव भड्किहाल्यो भन्ने स्थिति होइन। यो चाहिँ खाल्डोमा गइरहेको समाजलाई होइन काटाकाट मारामार, अघि उहाँले भने जस्तो हुने र नहुनेको बिचमा चाहिँ काटाकाट हुने हो भने हुनेहरूको हालत के हुन्छ त, होइन? त्यो एउटा सामाजिक बन्धनले नै हुने नहुनेहरू चाहिँ सङ्घर्ष गरिराखेको छ, न्यायिक सङ्घर्षमा बसिराखेको छ। त्यो हिसाबले अब राज्यले चाहन्छ यसलाई अलिकति स्टेबल बनाऊ, यी पीडितहरूको, यी उत्पीडित मान्छेहरूको न्यायको लागि बोलाउँ, कार्यक्रम ल्याउँ, समाज स्थिर रूपमा अगाडि बढ्न सक्छ। राज्यले चाहँदैन भने यहाँ हुन सक्ने चाहिँ सम्भावित दुर्घटनाहरूलाई त अब हामीले के भन्न सक्छौँ? हामीले चाहिँ त्यसलाई राज्यले टाइमली त्यसको चाहिँ प्रिभेन्सन गर्ने कोसिस गरोस् भन्ने हो। होइन भने उहाँहरूले छोड्नुहुन्छ, अर्को किसिमका चाहिँ मान्छेहरू आउँछन्, उत्पीडितहरूको शासनले चाहिँ त्यसलाई चाहिँ फेरि समाधानको अन्तिम समाधानमा लैजाला। अब यो राजनीतिक उमा चाहिँ अब ठुलो चित्रमा हेर्ने भने स्वाभाविक प्रक्रिया पनि हो, खासै ठुलो ए आकाश खस्यो भन्ने पनि होइन होला। यो मैले चाहिँ यति नै भने। अब यो नियमन गर्ने जिम्मा चाहिँ राज्यलाई, हाम्रो अवधेशीले भन्नुहुन्छ कि हामीलाई के थाहा हुन्छ, हामीले त पीडा पऱ्यो लौ हामीलाई मुक्ति देऊ भने न हो, के के गर्ने चाहिँ त राज्यको जिम्मा हो नि भने जस्तै सबै कुरा म पनि अहिले राज्यलाई नै दिन चाहन्छु।
होइन, तपाईँको प्रश्नको वेट ठुलो छ, हेर्नुहोस् उहाँले राखिसक्नुभयो त्यो विषय। यो उहाँले अघि जोड दिनुभयो के बङ्गलादेशको कुरा जोड दिनुभयो। नेपालमा एउटा बखान सहकारी भन्ने खुल्यो। सहकारीको अवधारणा चाहिँ तपाईँको बङ्गलादेशबाट नेपालमा आयो थियो, यो दक्षिण एसियाली मुलुकबाट होइन। मैले जति अध्ययन गरेको छु त्यसलाई थप्न सक्नुहुन्छ हजुरहरूले। अनि नेपालमा चाहिँ 46 साल पछाडि PPP मोडलको डेभलप भयो। पब्लिक प्राइभेट पार्टनरसिप अन्तर्गत मान्छेहरूले के गर्न थाले भन्नुहुन्छ भने सबभन्दा बढी माइक्रो फाइनेन्सहरू च्याउसरी उम्रे, इन्सुरेन्सको कुरा छुट्टै छ, त्यहाँ पनि लडाइँ पर्छ। यो वित्तीय साक्षरताको नाममा, आर्थिक साक्षरताको नाममा ठगी धन्दा चलाउने जुन ऱ्याकेट चलाएका छन्। म हिजो एउटा कोही मान्छे चाहिँ मेरो आफन्ती कोही सिओ छ कुनै ब्याङ्कको, अनि त्यो सिओसित बुझ्दछु, कोही मेरो आफन्ती हुनुहुन्छ, उहाँ सिओ हुनुहुन्छ ब्याङ्कको, कमर्सियल ब्याङ्कको। उहाँलाई यो कुरा मन पर्दैन, मन पर्दैन त उहाँ र मेरो विचारै मिल्दैन, आफन्ती भएर मैले के गर्ने होइन। उहाँले भन्दै हुनुहुन्थ्यो, ए फलानो यो ब्याङ्क त अर्कैको हो, म त जागिरे छु, सञ्चालक पनि अरू नै बस्छ, कुरा बुझ्नुहुन्न। यो इन्फर्मेसनको मात्रै कुरा हुन्न, उसले चाहिँ राष्ट्र ब्याङ्कसित पैसा ल्याउँछ र अनि त्यहाँबाट चाहिँ के ठगी धन्दा चलाउँछ भन्नुहुन्छ भने कृषि अनुदानको नाममा चाहिँ उसले खान्छ, हेर्नुहोस् 5 अरब रुपियाँ पैसा, 17 अरब पैसा उसले खान्छ। सहकारी ट्याक्कै त्यस्तै हो, माइक्रो फाइनेन्स त्यस्तै हो। अब यो कुराको चिज वित्तीय साक्षरताको नाममा जुन भएको छ, तपाईँ हामी सबै जुट्न पर्ने छ, अब तपाईँ हामी लाग्न पर्ने छ। एक दिन यही पार्टी कार्यालयमा यो अलि अन्त थियो, मैले एउटा विषय सोधेको थिएँ, यो पार्टीको कोही महासचिव हुनुहुन्थ्यो, मैले नाम भन्दिनँ, तपाईँहरू शिक्षा र स्वास्थ्यको विषयमा तपाईँको धारणा के हो भनेर मैले सोधेँ। हुन यसलाई चाहिँ के नाम दिनुहुन्छ तपाईँहरूले दिने कुरा हो, तर मेरो कुरा के थियो भन्नुहुन्छ भने अहिले पनि एउटै छ। हाम्रो कुरा के छ, हाम्रो आन्दोलनको कुरा के छ, हाम्रो हिजो पनि त्यही कुरा थियो। हामी आफ्नो विचारबाट बरु हामी दुःख पाउला, थोत्रो चप्पल लाउला, फुस्केका पाइन्टहरू होलान्, हाम्रा चाहिँ च्यातिएका कोटहरू यस्ता होलान्, बरु हामी दसौँ वर्ष एउटै चिज लाउँला, तर आफ्नो इमान डगमगाउन्न। हामीले बुझेका छौँ, हामी जस्तै मान्छेहरूले यो आन्दोलनहरू बचाएका छौँ। त्यो फेरि के कुरा पनि बुझेका छौँ भन्नुहुन्छ भने अघि त्यो व्याख्या गर्नुहुन्छ क्या तपाईँहरू, यो पुँजीवाद समाजवाद यताउता जनताले त्यो चाहन्न, तर हुन त फेरि मुख्य कुरा त्यही आउँछ, फेरि दलाल पुँजीपति भन्नुहुन्छ, फेरि पुँजीवाद भन्नुहुन्छ, फेरि यो भन्नुहुन्छ, फेरि यो त कम्युनिस्ट हो भन्नुहुन्छ, फेरि ल त्यो होइन, हामी मान्छे हो, that's it, त्यति कुरा हो। हामीले विश्वविद्यालय पनि अध्ययन गरेका छौँ, बाहिर निस्केका किताब पनि अध्ययन गरेका छौँ, हामीले समाज पनि अध्ययन गरेका छौँ। हामी मान्छे हो, हामी मान्छे हो। अघि तपाईँले च्वास्स भनिदिनु भयो, घोचिदिनु भयो के मिठोसित अस्मिताजीले धर्म भन्नुभयो, धर्म पनि कानुन बनाएर शासन गरेका चिज हो नि, धर्म पनि त्यो भनेको rule and divide and rule होइन। हामी मान्छे हो, ल हामीले भन्छौँ नि त मान्छे हो, धर्म भन्छ, यो भन्छ, यो भन्छ, केही काम पाएन भने अन्तिममा लगेर समाजमा त्यो मानवता भनेको छ, फेरि त्यो न्युयोर्कतिर गएर जोडिनु पर्ने, चाइनाले एउटा कुरा भन्नुपर्ने, हामीले त्यो त जान्नौँ। यो मिटर ब्याजको कुरा, यो आन्दोलनको कुरा, वित्तीय साक्षरताको कुरा, यसले ग्लोबलाइजेसनलाई छुन्छ। यो कुरा छुन त हेर्नुहोस्, हामीले सामान्य कुरा गर्न आएका छैनौँ। यसले छुनलाई त हेर्नुहोस्, हाम्रो देशबाट हामीले गरेका सम्झौताको आधारबाट हाम्रो देशबाट त एसियाली मुलुकहरूले सिक्न पर्छ, श्रीलङ्काले सिकोस्, मालदिप्सले सिकोस्। धन्यवाद।
हस्, धन्यवाद सबैजनालाई, आजको हाम्रो वक्ताहरूलाई, तपाईँ उपस्थितलाई, आयोजकलाई धेरै धन्यवाद, अनि यो आन्दोलनलाई सबैलाई धन्यवाद। हामी चाहिँ निरन्तर सङ्घर्षमा हुन्छौँ।